बालेनले प्रधानमन्त्री स्वीकार्नु पर्थ्यो यो समयमा?
मुलुकलाई अप्ठ्यारो परेको बखतमा निकास दिन नसक्ने मान्छे नेता हुन्छ र भने यत्रो महानगर जिम्मा लिएर बस्नु भएको छ। उहाँको एकाङ्की एक किसिमको सोच, अतिक्रमण, सरकारी सम्पत्तिको संरक्षण गर्ने हिसाबमा कुरै नगर्नु, मार्भलस।
सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि देश कायापलट हुन्छ भन्नेहरू पनि छन्। सुशीला कार्कीको व्यक्तित्वमा औँला ठडाउनु हुँदैन भन्ने पनि गरिँदो रहेछ। हुन चाहिँ के हो, विशेष गरी नेपालको जेनजी आन्दोलनको अन्तर्वीय अथवा त्यसभित्रको इन्ट्रेस्ट युरोपियन युनियन र अमेरिकनको पनि थियो भन्न खोज्दै हुनुहुन्छ कि?
मलाई लाग्दैन, जेनजीमा चाहिँ होइन भन्ने लाग्छ।
भनेको गत भदौ 23 र 24 को आन्दोलनमा अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनकारीहरूसँगै उभिएर आन्दोलनको पक्षमा बोल्नु भएको छ।
राइट हो, उभिनु भएको छ पुरै राष्ट्रिय। जसरी आन्दोलनकारीहरूले राष्ट्रिय झन्डा राखे त्यसै गरेर राष्ट्रिय झन्डा राख्नु भएको छ।
जेनजी आन्दोलनको बैठानको जिम्मेवारी राष्ट्रपतिले बढी लिने कि प्रधानमन्त्री सुशीला कार्कीले बढी लिने?
जिम्मेवारी अहिलेको हिसाबमा त राष्ट्रपतिले बढी लिनुपर्छ।
गत भदौ 23-24 को आन्दोलन र त्यसपछि अहिले जुन ढङ्गबाट राजनीतिक परिवर्तन भयो अथवा उथलपुथल भयो, यसले चाहिँ मुलुकलाई कहाँ लाँदैछ, कहाँ पुर्याउँदैछ? हामी सही दिशामा पुग्दैछौँ, पुग्यौँ भन्ने हो कि अब मुलुक अर्को भुमरीमा फसिसक्यो? दर्शक नमस्कार, म ठाकुर बेलबासै। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले गत भदौ 23 र 24 को जेनजी आन्दोलन र त्यसपछि मुलुकमा भएको राजनीतिक परिवर्तनमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना पूर्व सचिव श्यामप्रसाद मैनालीलाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव श्यामप्रसाद मैनाली। उहाँलाई स्वागत गरौँ। मैनालीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, अब मुलुकमा नसोचेको अकल्पनीय ढङ्गबाट राजनीतिक परिवर्तन भयो भने पनि हुन्छ। यो परिवर्तनलाई यहाँले कसरी हेर्दै हुनुहुन्छ?
राजनीतिक परिवर्तन आफैमा अकल्पनीय त मलाई अलि लाग्दैन। यो घटनाक्रम पहिलेदेखि नै सुनियोजित हिसाबले अघि बढिरहेको थियो। हामी स्वतन्त्र नागरिकहरूले पनि यसको आभास पाएका थियौँ। सरकारले नपाउने कुरै भएन, पाएन भने सरकार आफैमा फेलर हो। किनभने मुलुकको थुप्रै संयन्त्र छन् जसले यिनै कामहरूको लागि चाहिँ संरचनाहरू तयार भएका छन् देशभित्र। ती संरचनाहरूले यति कुरा पनि थाहा पाएन भनेदेखि त यो मुलुक मुलुकै कहाँ रहेर।
तर थाहा नपाएको स्थिति जस्तो देखियो नि त, होइन?
सेक्युरिटी ल्याप्सेस प्रशस्त देखियो। सेक्युरिटी ल्याप्सेस प्रशस्त देखिएको कारणले यी संस्थाहरू सबै आफ्नो ठाउँमा असफल हुन् भन्ने मेरो निर्गुण छ। यसका केही कारणहरू छन्। उदाहरणका लागि सरकारसँग राष्ट्रिय अनुसन्धान विभाग छ, उसको सधैँ ओभर्ट र कोभर्ट दुईटा जनशक्तिबाट यी कुराहरूको चाहिँ इम्प्याक्टका कुरादेखि लिएर कसरी उठ्दैछ, कसरी सङ्गठित हुँदैछन्, जम्मै कुराहरू चाहिँ हेरेर बस्छ त उसले सधैँभरि। क्राइमका कुराहरूदेखि लिएर पोलिटिकल मुभमेन्टका कुरादेखि त्यति मात्रै पर्पजको लागि एस्टाब्लिस भएको राष्ट्रिय अनुसन्धान विभाग छ। त्यसपछि गएर प्रहरी छ, त्यसपछि गएर फेरि हामीसँग सशस्त्र प्रहरी छ, त्यसपछि गएर सेना छ, त्यसपछि गएर सिभिल एडमिनिस्ट्रेसन छ, गृहमन्त्री छन्, प्रधानमन्त्री छन्। यी सबैले सेक्युरिटीको हिसाबमा पोलिटिकल मानिसहरू कहिलेकाहीँ सेक्युरिटी एक्सपर्ट नहुन सक्छन्, उनीहरूको विज्ञता त्यसमा नहुन सक्छ, तर राजनीतिक विज्ञता त त्यो लेभलमा हुने मान्छेसँग त हुनुपर्छ त। सात बुँदे माग त धेरै पहिलेदेखि राखेका थिए त जेनजी युवाहरूले। त्यो सात बुँदे मागमा किन चाहिँ गभर्मेन्टले व्यवस्था गरेको? गभर्मेन्टले व्यवस्था गर्यो, पोलिटिकल डिलिङै भएन त्यहाँनिर, पोलिटिकल डिलिङै भएन त्यहाँनिर। प्रधानमन्त्रीज्यू सबैभन्दा पहिले फस्नुभयो, गृहमन्त्रीज्यू सबैभन्दा पहिला त्यहाँनिर फस्नुभयो। त्यसपछि सेकेन्ड कुरोहरू आयो, घटना घट्ने थियो, अवश्यम्भावी थियो। हामीहरू जस्ता चाहिँ कलम चलाउने मानिसहरूले त काउन्टलेस टाइममा यसमा त हामीले त अब हाम्रो कलममा आन्दोलनै थियो कि तपाईँहरू करेक्सन हुनुहोस्, करेक्सन गरेर डेमोक्रेसी बचाउनुहोस्, धेरै ठुलो त्याग तपाईँ चढाएको डेमोक्रेसी हो यो, यो डेमोक्रेसीलाई धरापमा नहाल्नुहोस्, सङ्कटमा नहाल्नुहोस्। कति किसिमको चाहिँ आन्दोलन थियो, कलम आन्दोलन तपाईँहरूले पढ्नु होला नि। त्यसले उहाँहरूलाई छुँदै छैन, बरु उल्टो पूर्वाग्रह राख्न थाल्नुभयो। त्यो अवस्था त्यहाँनिर दोस्रो ब्लन्डर, दोस्रो ठुलो ब्लन्डर। र हामीले त धेरैचोटि चाहिँ के भनेका थियौँ भनेदेखि चाहिँ लिडरलेस मुभमेन्ट सुरु हुन्छ यो देशमा, लिडरलेस मुभमेन्ट सुरु हुन्छ। यो सबै सिम्टम देख्दाखेरि रुलिङमा बस्ने मान्छेहरू, शासकहरू यी कुराहरूलाई सम्बोधन गर्न चाहँदैन थिए, किनभने उनीहरू सम्बोधन गर्नै सक्दैन थिए, उनीहरू गर्न सक्ने अवस्थामा पुगिसकेका थिए। जति दिन चल्छ उनीहरूको जुन शैली हो त्यो शैलीबाट मात्रै चलेर चाहिँ सर्भाइभ गर्ने उहाँहरूको सोच थियो।
मैनालीज्यू, यी सुरक्षासँग सम्बन्धित अथवा राजनीतिका यो ढङ्गका मुभमेन्टका बारे विशेष गरी गृह प्रशासन पहिलेदेखि सचेत हुने, जानकारी प्राप्त गर्ने, अनुसन्धान गर्ने निकाय होइन र भने कहाँनिर गृह प्रशासन असफल भयो?
कहिलेकाहीँ के हुन्छ भनेदेखि जस्तो पञ्चायती कालसँग र हाम्रो चाहिँ प्रजातान्त्रिक काल र लोकतान्त्रिक काल भन्ने हिसाबमा छौँ हामी, त्यो हिसाबको तिन कालमा हेरेर जाने हो भनेदेखि सेक्युरिटी विङ्सहरूको डेटोरेसन क्रमशः हुँदै गएको छ। क्वालिटीको कुराहरूमा जहाँ पनि घट्दो छ, त्यो that is understood, that is understood.
घट्दो छ।
पञ्चायती कालमा जाँचबुझ समितिले चाहिँ भेरिफाई गर्थ्यो, राष्ट्रिय अनुसन्धान विभागले भेरिफाई गर्थ्यो, त्यसपछि आर्मीले भेरिफाई गर्थ्यो, राइट, पुलिसले भेरिफाई गर्थ्यो, सिडिओबाट चाहिँ इन्फर्मेसनको भेरिफाई हुन्थ्यो। ती सबै 5-6 वटा चाहिँ हिसाबबाट आएको कुराहरू सबै कमन आयो भने that is acceptable, त्यसको सल्युसन खोजिन्थ्यो, सल्युसन खोज्ने हिसाबमा जान्थ्यो। अहिले त सबै ती अर्गनाइजेसनबाट जाँचबुझ केन्द्र बाहेक त सबै छन् त अहिले पनि। त्यसमा एडिसनली सशस्त्र प्रहरी थपिएको छ, सेक्युरिटी विङ अर्को एउटा थपिएको छ। अनि कहिलेकाहीँ के हुन्छ भनेदेखि जब कोअर्डिनेसन भन्ने कुरा यस्तो कुराहरू बडो महत्त्वपूर्ण हुन्छ। जब कन्फ्लिक्टिङ किसिमका इन्फर्मेसन यदि विभिन्न निकायबाट आएको भने यो आउँछ, यो चाहिँ परिस्थिति बन्छ है, त्यो स्थिति बन्छ भने त्यो अवस्थामा त्यसमा के चाहिँ कुन चाहिँ प्रतिवेदन ठिक हो त, कसको इन्फर्मेसन ठिक हो त भन्ने कुराको भेरिफाई गर्नुपर्छ, दोहोऱ्याएर गर्नुपर्छ, तेह्र्याएर गर्नुपर्छ। गरेन भने रोग डायग्नोसिस हुँदैन नि त। रोग डायग्नोसिस यहाँनिर के भइदियो भनेदेखि चाहिँ साना बाल बच्चाहरू, 28 वर्ष मुनिका बच्चाहरूले, ती नातिहरूले, नातिनाहरूले ल्याएको मुभमेन्ट के कुरोहरू पुलिसले सिटी बजाउँदाखेरि सबै कुरा सकिन्छ भन्ने किसिमको चाहिँ यदि मिडिया पनि सुनेअनुसार हामी त अहिले उसमा त छैनौँ, गभर्मेन्टमा त छैनौँ, हामी सार्वजनिक उसमा बसेका छैनौँ, तर हामीले जति पनि मिडियाबाट बुझेका छौँ त्यो मिडिया बुझेको हिसाबले के कन्क्लुजनमा आइयो भनेदेखि यसलाई अन्डर एस्टिमेट गर्ने काम गरियो,
त्यो चाहिँ सुरक्षा निकायले पनि गर्यो।
गरेकै हो। अब त्यसमा नै एडिसनल तपाईँलाई के भनौँ भनेदेखि म काम विषयले बबरमलमा थिएँ, बबरमलमा त्यो दिन थिएँ। अनि बबरमलको त्यो रुखको फेदमा बसेर चाहिँ दुईपट्टि चाहिँ दुई लेन थियो, बिच लेनमा चाहिँ बसेर जताबाट चाहिँ मेनको बाटोबाट चाहिँ जुलुस आइरहेको थियो। त्यो जुलुस चाहिँ मैले 55-56 मिनट चाहिँ अकन्टक हेरेको छु। दुई तिन किसिमका मान्छेहरू थिए जुलुसमा। एउटा किसिमका मानिसहरू के थिए भनेदेखि ब्याग बोकेर, किताबको ब्याग बोकेका थिए, स्कुलको ड्रेसमा थिए। ती बिचराहरूलाई चाहिँ पानीको फोहोरा के, शान्ति सुरक्षा के, ती बिचरा हाई स्कुल र चाहिँ उसमा पढ्ने 11, 12मा पढ्ने बच्चाहरू, तिनीहरूको समूह देखिराखेको थियो। एउटा समूह कस्तो थियो भनेदेखि चाहिँ मोटरसाइकलमा आइरहेको थिए। ती मान्छे मलाई लाग्छ 30 to 50का मान्छेहरू, 50का बहुत बिरलै, 40-45सम्मका, 35 to 45सम्मका मान्छेहरूको अलिक बाहुल्यता थियो। 60-70जना मान्छेहरू चाहिँ त्यो हिसाबले मोटरसाइकलबाट चाहिँ मुभ गरिराखेको थिए। ठिक। अनि सेक्युरिटीमा सधैँभरि के हुन्छ भनेदेखि चाहिँ कहिलेकाहीँ अर्डरमा कन्फ्लिक्ट आउँछ। अर्डरमा कन्फ्लिक्ट कसरी आउँछ भने सिभिलियन एडमिनिस्ट्रेसनले एउटा कुरा भनेको हुन्छ, अल्टिमेटली यसको सबै जिम्मेवारी हेर्नुहोस् है कस्तो गाह्रो छ। त्यो बिचरा भर्खर आएको त्यो काठमाडौँको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ नि, जिम्मेवारी त लिगल जिम्मेवारी त उसको हो त, उसले सही गर्नुपर्छ, उसले आदेश दिनुपर्छ, नदिए पनि यी मरेका मान्छेहरूको हिसाबमा सोल कानुन त जिम्मेवारी लिने मान्छे भनेको काठमाडौँको सिडिओ, काठमाडौँको हिसाबमा बाहिर बाहिर जहाँ जाऊ सिडिओ हुन्छन्। त्यो सिडिओलाई कहिलेकाहीँ प्रहरीले आफ्नो हिसाबले मिसगाइड गरिदिन्छ, कहिलेकाहीँ आर्मीले मिसगाइड गरिदिन्छ, कहिलेकाहीँ बर्फबागले मिसगाइड गरिदिन्छ। अनि त्यो इन्फर्मेसन जब घटना घट्न थाल्छ नि, घटना घट्न थालिसकेपछि जो एक्सनमा आउने ऊ छ, फोर्स छ, त्यो फोर्सले आफ्नो कमान्डर कुरो मान्छ, आफ्नो कन्फ्लिक्टिङ सिचुएसन आउने कमान्डर कुरो मान्छ। त्यस्तो अवस्था आएपछि कसरी यसलाई कन्ट्रोल गर्ने त भन्ने हिसाबमा जिल्लामा सिडिओ कहाँ, या केन्द्रमा गृहमन्त्रीका, गृह मन्त्रालयमा सेन्ट्रल मोनिटरिङ युनिट बस्छ, त्यसले होल मुलुक चाहिँ कन्ट्रोल गर्छ। सुन्दछु त्यो पनि भएन रे। How it is to I don't know है।
भनेको यो मिटिङ बस्नु पर्थ्यो 22 गते कम्तीमा साँझ
22 गते अनि 23 गतेको दिन बिहानैबाट पनि बस्नु पर्थ्यो, 22 गतेको दिन रिभ्यू गर्नु पर्थ्यो, सिचुएसनलाई एनालिसिस गर्नु पर्थ्यो।
बस्नु पर्थ्यो।
अनि त्यो भएपछि फाइन्डिङ निकाल्नु पर्थ्यो, डायग्नोसिस गर्नु पर्थ्यो, सबै 22 गते गर्नु पर्थ्यो। 23 गतेको अर्ली मर्निङबाट नै गृह मन्त्रालयमा यो युनिट बस्नु पर्थ्यो, त्यो बसेन रे। कहाँ जुलुस आयो, कस्तो जुलुस हो, कतापट्टि डाइभर्ट भयो, कसरी यो प्रस्तुत भइरहेका छन्, कता मुभ गरिरहेका छन्, प्रत्येक मिनट मिनटको चाहिँ इन्फर्मेसनमा चाहिँ यसो गर, यसो गर, यसो गर भनेर त्यहाँ त गृहमन्त्री हुन्छ, त्यहाँ त गृह सचिव हुन्छ, त्यहाँ त सिडिओ हुन्छ, त्यहाँ त पुलिसको आइजी हुन्छ, त्यहाँ त आर्मीको चिफ हुन्छ। यिनीहरू सबै बसेर चाहिँ आर्मीलाई कुन ठाउँमा मोबिलाइज गर्ने भन्ने कुराको सबै निर्णय गर्नु पर्थ्यो। सुन्दछु त्यो भएन रे, भएन भने त्यो अर्को ब्लन्डर हो। त्यसपछि जब मैले बबरमहलमा त्यो देखेँ, त्यसमा सिम्पल के गर्नै पर्दैन थियो यी बच्चा बिचराहरूलाई, ब्यारिगेटै कहीँ देख्दिनँ, म हिँडेको छ उहाँ संसद भवन जाने भनेर। संसद भवनमा जाँदाखेरिको हिसाबमा चाहिँ मैले एभरेस्ट सेराटनसम्म चाहिँ त्यहाँबाट देखियो त, एभरेस्ट सेराटनसम्म चाहिँ ब्यारिगेट छैन। त्यो ब्यारिगेट जिल्ला प्रशासनको छेउमा त्यो एरियामा एउटा राखिदिएर थोरै त्यहाँलाई फिल्टर गरिदिएर अर्कोतिर डाइभर्ट गराइदिएर, दुईतिर डाइभर्ट गराएर उता कुरिया गाउँतिर डाइभर्ट गरिदिने, यताबाट चाहिँ उतातिर
अनामनगरतिर
अनामतिर डाइभर्ट गरिदिने, त्यसपछि अर्को फिल्टर गएर चाहिँ फेरि उसमा चोकमा नयाँ मान्छे चोकमा त्यहाँबाट दुईतिर फिल्टर गराइदिने। त्यो गर्दै गर्दै गएको भएदेखि ए अघि बढ्नु नहुने रहेछ भन्ने किसिमको विचार त्यो कालिला नानीहरूको हिसाबमा दिमागमा चढ्थ्यो। किनभने उनीहरूको मुभमेन्ट शान्तिपूर्ण भनिरहेका थिए, शान्तिपूर्ण भनिरहेका थिए नि। शान्तिपूर्ण मुभमेन्टमा गएर आगजनी गर्ने कुराहरू र ज्यान दिने ज्यान लिने कुराहरू त उनीहरूसँग थिएन, दिमागमा थिएन नि। जो जेन्युन जेनजी हो त्यो तिनीहरूसँग थिएन। त्यो कुरालाई पनि सामान्य हिसाबले सोचेन सरकारले, सोचेन। अर्को ब्लन्डर, अर्को ब्लन्डर। त्यहाँ अब घुसपेट भयो, घुसपेट त्यसमा कुनै सन्देह नै छैन, घुसपेट भयो। त्यो घुसपेटको कुराहरूको बारेमा कन्ट्रोल गर्न सक्ने कुरा पहिला घुसपेट हुन्छ भन्ने कुराको चाहिँ एनालिसिस यिनीहरूले गरेको भएदेखि यो लेभलको कमी कमजोरी चाहिँ सेक्युरिटी डिप्लोइमेन्टमै हुँदैन थियो। किनभनेदेखि उसमा प्रहरीहरूको तैनाथी पनि बहुत कम थियो, सङ्ख्यामै कम थियो पार्लियामेन्टमा भन्ने किसिमको थियो र पार्लियामेन्टलाई मात्रै सुरक्षा गर्ने हिसाबले बढी फोकस गर्यो पुलिसले, जति प्रहरीहरू त्यहाँ थिए भन्ने किसिमको कुरोहरू यसरी आइरहेको। त्यस कारण चाहिँ सेक्युरिटी ल्याप्सेस सबै ठाउँमा छ। अब यसमा अर्को घिउ थप्ने काम चाहिँ के गरिदियो भनेदेखि चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यूले अत्यन्त ठुलो आडम्बर र दम्भ देखाउनु भयो। उहाँको पहिलेदेखिको स्टाइल, उहाँ कम्युनिस्ट त हुँदै होइन, म एमालेलाई कम्युनिस्टमा मान्दै मान्दिनँ, नेपालमा कम्युनिस्ट छन् भन्ने कुरा मलाई विश्वासै छैन जो रुलमा बसे। तर उहाँको शासन गर्ने शैली चाहिँ झन्डै झन्डै उत्तर कोरियाको शासकको जस्तो हुन थालिसकेको थियो कि, हुन थालिसकेको थियो। सब जसलाई पनि हेपेर बोल्ने, यो कुरो के होइन भने मिनिमाइज गर्ने, उहाँको बिचरा त्यो रोगी भएको कारणले
22 गते 23 गते पनि उहाँको रवैया त्यस्तै भयो।
त्यही नै देखियो, त्यही नै देखियो। मिडियामा आएसम्मको हिसाबमा त आइजी र उहाँकै आफ्नै कार्यकर्ता, कुनै दिनको आफ्नै कार्यकर्ता भोलि भएर जाने उहाँकै कार्यकर्ता त्यो रुममा त्यही सुनिन्छ। खापुङजी त उहाँको मान्छे, खापुङजीले निकास दिनुहोस् तपाईँले भन्दाखेरि पनि खापुङजीलाई नै चेन्ज गर्ने कुरासम्म पनि गर्नुभयो भन्ने त्यो अवस्थामा पनि जब उहाँको सेक्युरिटीमा क्वेसन भयो, उहाँको सेक्युरिटीमा जब क्वेसन भएपछि उहाँले रिजाइनेसन गर्नुभयो। त्यस कारण राष्ट्रको मायाले रिजाइनेसन त होइन, उहाँ त आफ्नो भौतिक अस्तित्व नरहने हो कि भन्ने चिन्ताले मात्रै देशको प्रधानमन्त्रीले चाहिँ राजीनामा गर्नुभयो नि त्यो अवस्थामा। एउटा त्यहाँनिर अर्को भयो। अब आर्मीको कुराहरू आयो। आर्मीले अत्यन्त एक कोणबाट अत्यन्त स्वागतयोग्य काम गरेको छ आर्मीले। त्यो भनेको कुरो यो क्राइसिसमा राष्ट्रपति र आर्मी चिफ भएर उहाँहरू दुईटाको अन्डरस्ट्यान्डिङमा इन्टेरिम गभर्मेन्टसम्म बनाएर चाहिँ कमसेकम त्यो गभर्मेन्टलाई चाहिँ राष्ट्र जिम्मा लगाउने कामसम्म गर्नुभयो उहाँहरूले। त्यो पोजिटिभ पक्ष हो। नेगेटिभ पक्ष आर्मी के को लागि
यत्रो संरचना जलिरहँदा किन हेऱ्यो?
दरबारमा राजादेखि लिएर सम्पूर्ण सिद्धिँदाखेरि मेरो जिम्मेवारी होइन भन्ने आर्मी नेपालको त्यही कुराहरू अहिले देखियो नि त, अहिले देखियो नि त। त्यत्रा त्यत्रा चाहिँ संरचनाहरू ध्वस्त भएका छन्, खरानी भएका छन्, मुलुक खरानी बनेको छ, त कस्तो चाहिँ मन थामिन्छ त्यो अवस्थामा चाहिँ आर्मीले त्यहाँ चाहिँ अरू के पनि चाहिएन थियो, सिम्पल आफ्नो पोजिसन मात्रै लिएर अघि नबढ भनेर चाहिँ त्यति मात्रै भनेर चाहिँ गरिदिएको भए पनि मास अच्किन्थ्यो, सिंहदरबार आगो लाग्दैन थियो, सर्वोच्च अदालत आगो लाग्दैन थियो, अरू अदालतहरू आगो लाग्दैन थिए। एउटा त्यो पक्ष छ। अर्को पक्ष चाहिँ व्यक्तिका चाहिँ घरहरू जरे नष्ट भए नि, त्यो पहिला त कानुन हातमा लिने काम यसलाई ठिक त कसैले भन्नै मिल्दैन, भन्नै मिल्दैन, तर त्यो भयो, त्यसलाई पनि बचाउन सक्नुहुन्थ्यो उहाँहरूले। तर प्रायोरिटी त सार्वजनिक सम्पत्तिमा बढिदिनु पर्छ नि त,
त्यो के कारण आर्मी चुप बस्यो? आर्मीलाई के चाहिन्थ्यो?
होइन? आर्मीले दुईटा कोणबाट कुराहरू आएको छ बाहिर। एउटा कुरो चाहिँ
निर्देशनै चाहिने हो कि यस्तो सन्दर्भमा पनि?
निर्देशन कसबाट? राष्ट्रपतिले निर्देशन दिने उहाँ नै हो। आर्मीको सबभन्दा ठुलो र चाहिँ कमान्डर इन चिफलाई चाहिँ अर्डर दिने मान्छे त परमाधिपति त राष्ट्रपति हो नि।
राष्ट्रपति हो,
परमाधिपति राष्ट्रपति उहाँ चाहिँ एउटा वृद्ध उमेरको 82, 83, 84 पुगिसकेका व्यवहारमा त्यो उमेर भएका जीर्ण मान्छे देशको राष्ट्रपति। दोस्रो चाहिँ उहाँको घर दन्दनी बलेको छ व्यक्तिगत घर। त्यो अवस्था देख्दाखेरि चाहिँ उहाँ त यतिसम्म कमजोर हुनुभयो कि आफ्नो रेसिडेन्सी बचाइदिया भनेर आर्मीलाई भने पनि सुन्नमा आएन। दोस्रो, तेस्रो आदेश त उहाँले गर्नु पर्थ्यो। उहाँको आदेश कति कार्यान्वयन हुन्थ्यो हुँदैन थियो त उहाँ त जनता मान्छे हो नि त। राष्ट्रपति त जनताको मान्छे, हाम्रो मान्छे हो नि, हामीले पठाएको हाम्रो प्रतिनिधि हो नि त उहाँ त। त्यस्तो मान्छे संविधानको संरक्षण गर्ने जिम्मेवारी त उहाँसँग छ। त्यो हिसाबले देशलाई बचाउने त्यतिखेरको जिम्मेवारी त सम्माननीय राष्ट्रपतिज्यूको हो नि। राष्ट्रपतिज्यूले यसरी चाहिँ सम्पत्ति खतम पार्न नदिनुहोस्, बचाउनुहोस् भनेर चाहिँ स्ट्रिक्टली आदेश गर्न सक्नु पर्थ्यो।
आदेश गर्नु पर्थ्यो,
त्यो पनि हामीले सुन्न पाएनौँ। अब आर्मीले चाहिँ पटक पटक के लजिक राख्यो भनेदेखि चाहिँ साना साना ती हाई स्कुले बच्चाहरूलाई मारेर गोली चलाउनु, तिनीहरूलाई मार्न हामी गोली चलाउन सक्दैनौँ भन्ने किसिमको चाहिँ जवाब आयो भन्ने कुराहरू बाहिर मिडियामा आएको छ, छ्यापछ्याप्ती आएको छ। त्यो परिस्थितिले बनाउँछ ती सबै कुराहरू। परिस्थितिमा मलाई लाग्छ ती बिचरा हाई स्कुले बच्चाहरू सिंहदरबार आगो लाउनु तपाईँले देख्नुभयो त, कसै देख्नु भएन होला नि, हामीले त देखाएको छैनौँ।
गएन।
त्यो सिंहदरबार आगो लाउनु त अर्कै थिए, त्यो अर्कैलाई रोक्नु त सक्नु पर्थ्यो त, आर्मीले रोक्न सकिन्थ्यो। अब यसमा इन्टरनेसनल कारण पनि छ भनिन्छ,
त्यो इन्टरनेसनल कारण चाहिँ के होला?
इन्टरनेसनल कारण पनि छ भनिन्छ। इन्टरनेसनल कारण चाहिँ मलाई के लाग्छ, मलाई व्यक्तिगत हिसाबमा अब एउटा त प्रधानमन्त्रीज्यूले साङ्घाई उसमा कोअपरेसन अर्गनाइजेसनमा जानुभयो नि, that was wrong, politically गलत थियो, डिप्लोमेटिकली गलत थियो। यसले के गर्यो भने समग्र पश्चिमा फोर्सेसहरू सबैलाई नेपालप्रति नेगेटिभ धारणा बनाउन बाध्य गरायो। त्यो त्यहाँनिर उहाँले गल्ती गर्नुभयो। दोस्रो उहाँले बोल्नु पनि पर्थ्यो। अब त्यो जनतालाई देखाउने बोली एउटा र वास्तवमा गर्ने बोली अर्को रह्यो, व्यवहारमा त अर्को रह्यो। चुच्चे नक्सा निकाल्नुभयो, करिकुलमबाट चाहिँ विथड्र गराउन लाउनु भयो प्रधानमन्त्रीज्यूले, केपी ओलीज्यूले। त्यहाँ गएर चाहिँ चिनियाको चाहिँ चिनिया राष्ट्रपतिसँग चाहिँ कुरा गर्नुभयो उहाँले सीसँग उसको बारेमा। त्यसले इन्डियालाई चिड्याउने काम चाहिँ गर्यो। तर यसलाई त प्लान हिसाबले इन्टरनेसनलाइज गर्ने हिसाबमा अब सोच्नुपर्ने बेला आएको थियो नि, त्यो स्ट्राटेजिक हिसाबले जानु पर्थ्यो। त्यहाँनिर ब्लन्डर भइराखेको थियो। अब रह्यो नेपाल। नेपाल के हो त भने स्ट्राटेजिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। कुन हिसाबले ठाउँ हो भन्दाखेरि अहिले हेर्नुहोस्, इकोनोमी, विश्वको इकोनोमी भन्ने कुरो नै चाइनाले होल्ड गरिसक्यो। चाइनाले, इन्डिया पनि चाइनाको पछि पछि छ, त्यसपछि इन्डोनेसियाले पनि त्यत्तिकै राम्रो चाहिँ मोमेन्टम लिइरहेको अवस्था छ। नम्बर 1 टेक्नोलोजीको हिसाबले पनि एसिया धेरै माथि आउँदैछ, धेरै माथि आउँछ। शक्तिको हिसाबले पनि एसिया धेरै माथि आउँदैछ। त्यसले असर कसलाई गर्छ? टोटल जिडिपीको चाहिँ अवस्था हेरेर जाने हो भनेदेखि अब एसिया चाहिँ हिजोको हिसाबमा युरोप अमेरिका थियो भने अबको हिसाबले एसिया आउने अवस्था आइसक्यो। त्यो भएको कारणले स्ट्राटेजिकली अमेरिकनहरू, युरोपियनहरू त यो कुरालाई त चेक गर्न चाहन्छन्।
विशेष गरी नेपालको जेनजी आन्दोलनको अन्तर्वीय अथवा त्यसभित्रको इन्ट्रेस्ट युरोपियन युनियन र अमेरिकनको पनि थियो भन्न खोज्दै हुनुहुन्छ कि?
मलाई लाग्दैन जेन्जीमा चाहिँ होइन भन्ने लाग्छ मलाई। जेन्जीका त्यो कलिला बच्चाहरू तिनीहरूलाई त
तर त्यो आन्दोलनभित्र घुसपैठ त्यो ढङ्गको थियो,
घुसपेट चाहिँ त्यो ढङ्गको थियो भन्ने मलाई लाग्छ। मलाई लाग्छ यसको आधिकारिक रूपले
त्यसको कारक त यहाँले अघि केपी ओलीको चीनसँगको
मलाई लाग्छ त्यो घुसपेट जुन हिसाबले भयो, जो अब जस्तो केपी ओलीको घर आगो लाउनु जाने मान्छे चाहिँ नेपाली काङ्ग्रेस पार्टीको मान्छे भनेर चाहिँ लोकेट भइराखेको छ, अनि अर्कोमा जाने माओवादीको लोकेट भइरहेछ, अर्कोतिर जाने राष्ट्रसभाको भइराखेको छ। एक किसिमको त तिनीहरू त जेन्जी थिएनन् नि, तिनीहरू त जेन्जी थिएनन्, तिनीहरू त अपराधी
मैनालीज्यू, यहाँले सुरुमा के भन्दैन भयो भने यो आन्दोलन सुनियोजित ढङ्गबाट अगाडि बढेको थियो भन्नुभयो नि। भनेको यो आन्दोलनको तयारी लामो समयदेखि हुँदै थियो, जेनजीका नाममा अरू कसैले सुनियोजित तयारी गरेको थियो र देश जलायो भन्ने हो।
साना कलिला बिचरा विद्यार्थी भाइ बहिनीहरूलाई पनि उनीहरूलाई त पर्दा पछाडि के रहेछ भन्ने कुरा चाहिँ केही थाहा नै हुँदैन। तपाईँले चाहिँ त्यो ढुङ्गानाजीको चाहिँ इन्टरभ्यू हेर्नुभयो होला, कस्तो प्याथेटिक कुरा गरिरहनु भएको छ बिचरा। मैले गएर पहिला मिराज ढुङ्गाना, उसले त्यो यादवजी, पुरुषोत्तम यादव इत्यादि गएर चाहिँ पहिला देखिएका त यिनीहरू हुन् नि।
निराज ढुङ्गाना
अनि रक्षा बम कहाँ छन् यिनीहरू? कहीँ पनि छैनन् अहिले, सिनमै छैनन् नि। किन सिनमा छैन भन्दा हाई थ्रेट आयो, बाहिर ननिस्की भन्ने थ्रेट आयो। यसले के कुरा इन्डिकेटर छ? जो मान्छे ओरिजिनली लामो समयदेखि चाहिँ जेनजी आन्दोलनको हिसाबमा गएका छन्, जसको उद्देश्य शान्तिपूर्ण आन्दोलन छ, जसको डिमान्ड दुई तिनवटादेखि कुरा छैन उनीहरूसँग। एउटा त्यो लास्टमा आएको, त्यो पनि जब प्रतिबन्ध लाग्यो, सामाजिक सञ्जाल ओपन गरिदिए, त्यो त प्रतिबन्ध लागेपछि कुरा हो। त्यसभन्दा अगाडिको उनीहरू कुरो हुँदैन, भ्रष्टाचार होस्, व्यथिति रोकियोस्, व्यथिति रोकियोस्। र नेताका छोराछोरीहरूले गरेको जुन विलासी जीवन बिताइराखेका छन्, त्यही उमेरका बच्चाहरूले त्यहाँ त्यस्तो देखिया छ, आफ्नो अवस्था यो छ। त्योसँग उनीहरूले कम्पेयर गर्दाखेरि चाहिँ उनीहरूको माइन्ड, कलिलो माइन्ड चाहिँ उद्वेलित थियो, उद्वेलित थियो। यो पवित्र हिसाबले उनीहरू अघि बढिरहेको थियो, त्यसलाई सरकारले सुन्नै पर्थ्यो, सुन्नै पर्थ्यो, यसको उपाय हुँदैन थियो है, सुन्नै पर्दथ्यो। त्यो कुरोहरूमा त सरकारले, मैले अघि नै भनिसकेँ, कमी कमजोरी तिनै देखाइ नै गयो, देखाइ नै गयो। प्लान हिसाबले, सुनियोजित हिसाबले, डेलिबरेटली यसको पछाडि चाहिँ घुसपेटको अवस्था चाहिँ देखिएकै हो, देखिएकै हो। कुनै पनि मलाई लाग्छ जेनजीका जिम्मेवार मान्छेले गएर सलाई घोटेर चाहिँ पेट्रोल बम फालेर त्यहाँ गरेको थिएन। एउटा त्यो सोध्नुहोस्। अर्को के सोध्नुहोस् भनेदेखि जेनजीका बच्चाहरू चाहिँ पुरा जेनजीको ज्याकेट, त्यो पनि राम्रो क्वालिटीको ज्याकेट लगाएर चाहिँ जुलुसमा देखिएका छन् नि। त्यसो धेरै पहिलेदेखि प्लानिङ रहेछ भन्ने कुरा त्यहाँबाट बुझ्नुहोस् न, त्यहाँबाट बुझ्नु, त्यो हो हिसाब। त्यसो भए हुनाले जो जेन्युन छन् उनीहरूसँग ज्याकेट पनि छैन, छैन ज्याकेट। जो चाहिँ घुसपेट होला नि जस्तो लाग्छ मलाई, ती मान्छेहरू चाहिँ पुरा गन्जीसहित छन्, गन्जीसहित चाहिँ जेनजीको गन्जी लाएर हिँडिराखेका छन्।
ज्याकेटमा छन्।
त्यो जेनजीको गन्जीलाई इन्भेस्टमेन्ट कसले गर्यो? त्यो त सानो सङ्ख्यामा त भएको छैन। त्यो गन्जी त देखिने चिज हो, नदेखिने ठाउँमा इन्भेस्टमेन्ट के भएको छ यो देशमा? त्यो त नोबडी नोज नै। आउला, घटनाक्रमले आउला, मलाई त्यो लाग्छ।
गत भदौ 23-24 को आन्दोलन र त्यसपछि अहिले जुन ढङ्गबाट राजनीतिक परिवर्तन भयो अथवा उथलपुथल भयो, यसले चाहिँ मुलुकलाई कहाँ लाँदैछ, कहाँ पुर्याउँदैछ? हामी सही दिशामा पुग्दैछौँ, पुग्यौँ भन्ने हो कि अब मुलुक अर्को भुमरीमा फसिसक्यो?
गभर्मेन्ट चक्रव्यूहमा फस्यो। सुशीला कार्कीज्यू सम्मान्य प्रधानमन्त्रीज्यू चुनौतीको चाङका बिच चक्रव्यूहमा फस्नु भएको छ, उहाँ चक्रव्यूहमा हुनुहुन्छ। मुलुक भोलि अर्को द्वन्द्व आमन्त्रण गर्दैछ मुलुकले, त्यो अवस्था छ।
त्यो चाहिँ कसरी अर्को द्वन्द्व
दोस्रो द्वन्द्व आउँछ, फेरि के आउँछ कि द्वन्द्व किन आउँछ भन्दाखेरि त यो सारा कुरा के को कस्टमा चाहिँ खरबौँ खरबको चाहिँ हाम्रो प्रपर्टी, तपाईँको हामी सबै प्रपर्टी हो नि, यो प्रपर्टी खरानी भयो त्यो देशमा, यो क्वेसन गर्ने अधिकार त तपाईँ हामी सबैलाई छ त भोलि। त्यसकारण चाहिँ म 70-71 वर्षको मानिस, सिनियर सिटिजन, मलाई चाहिँ त्यहाँ जुलुसमा, ती बच्चाहरूको जुलुसमा चाहिँ जान मन लाग्यो, मलाई जान मन लाग्यो। किन मन लाग्यो भन्दाखेरि देशको परिस्थिति देखेर मन लाग्यो, परिस्थिति देखेर मन लाग्यो। अर्को माइन्डले भन्यो यो त 28 वर्षसम्मको चाहिँ आन्दोलन भन्यो, म त 70 वर्षको मान्छे भन्ने लागेर म रोकिएको होला, गइयो होला कि।
गइएन।
सबैले गल्ती मात्रै गर्ने, सबैले जिम्मेवारी मात्रै वहन नगर्ने आफ्नो जिम्मेवारी। 2 बजेदेखि 24 गते 2 बजेबाट 9 बजेसम्म सबै खरानी भएको छ। हेरेर जानु, समय हेर्नुहोस् है। त्यो समय यस्तो थियो जुन बखतमा केपी ओलीको राजीनामा स्वीकृत भएको थियो, आर्मीले लिन सकेको थिएन, देश जिम्मा लिने मान्छे कोही पनि थिएन। त्यहाँनिर एउटा ब्लक। अर्को रह्यो जेनजी समूहले राखेका मागहरू। जेनजी समूहले राखेको माग के हो त भन्दा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर। त्यो किन जरुरी हुन्छ भन्दा पोलिटिकल स्टेबिलिटीको लागि चाहिन्छ, त्यो चाहियो। बेथितिको कन्ट्रोल गर्नु पर्यो, त्यो भनेको भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, सुशासन चाहियो, सुशासन चाहियो। यो डिमान्ड त उनीहरूको पहिलेदेखि थियो, पहिलेदेखि नै थियो। अब बिचमा आएर फ्याट्टसँग चाहिँ त्यो समूह भनेको कुराहरू चाहिँ उनीहरूको लाइफ लाइन हो कि। सामाजिक सञ्जाल भनेको कुरा बरु तपाईँ हामीहरू चाहिँ सामाजिक सञ्जाल बेगर केही समय बाँचौँला, त्यो समूह त सामाजिक सञ्जाल बेगर त एडिक्ट भइसकेको छ हो त, लाइफ लाइनै त्यही हो उनीहरूको। त्यस्तो हिसाबमा बसेको समूहलाई झ्याप्पै 26-26वटा चाहिँ सामाजिक सञ्जालहरू ल्याएर ब्लाइन्ड अवस्थामा पुर्याइदियो, तुरुन्तै सडकमा आउनुपर्ने बाध्यता गराइदियो र एकता गराइदियो, विद्यार्थीहरूको बिचमा एकता गराइदियो र त्यो ग्रुप निस्क्यो, त्यहाँ निस्क्यो। अब के पायो त जेनजीले? नथिङ, के पनि पाएन।
केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुको लागि चाहिँ यत्रो मान्छे मर्नु पर्थ्यो र भने मान्छे त यहाँ 100 जना पनि बढी मरिसक्यो होला जस्तो लाग्छ। 74 त आधिकारिक रूपले आइसक्यो। 46 सालमा मरेको मान्छेको हिसाब गर्नुहोस् 19 जना, उसको चाहिँ 62-63 मरेको मान्छेको हिसाब गर्नुहोस् 23 जना, मधेस मुभमेन्टमा मरेको मान्छेको हिसाब गर्नुहोस् 41 जना। यहाँ त गभर्मेन्टले 74 जना भनिसक्यो, घाइते त कति छन् कति छन्। न गभर्मेन्टले यतिजना मरे भनेर आधिकारिक रूपमा भोलि अझै बढ्ला, तिनीहरूको चाहिँ सिरियसको कस्ता छन् भन्ने कुराहरूको बारेमा चाहिँ विज्ञप्ति देखाउन सकेको छ, हामीलाई थाहा दिन सकेको छ, जनतालाई थाहा दिन सकेको छ, थाहा छैन। परिवारका सदस्यहरू, बाबुआमाहरू मेरो छोरो हरायो, कहाँ गयो कहाँ गयो भनेर बसिरहनु भएको छ। एकातिर त्यो अवस्था छ। अर्को ती घाइतेहरूको बारेमा सारा कुराहरू स्ट्याटस त जबै राखिदिनु पर्दैन भने मरेको मान्छेको जहिले फोटो आयो हो, गभर्मेन्टको तर्फबाट आउनुपर्छ नि, त्यो सम्भव पनि गभर्मेन्टले गर्दैन। पायो के त भन्दाखेरि ओलीको राजीनामा पायो, सुशीलालाई चाहिँ देशको प्रधानमन्त्री बनायो, त्यो त्यति मात्रै उपलब्धि, अरू के देख्नुहुन्छ उपलब्धि?
अब सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि देश कायापलट हुन्छ भन्नेहरू पनि छन्। सुशीला कार्कीको व्यक्तित्वमा औँला ठडाउनु हुँदैन भन्ने पनि गरिँदो रहेछ। हुन चाहिँ के हो?
देवत्वकरण उहाँलाई पनि गर्नुहुन्न, मैले जाने बुझेको कुरा। र उहाँ त्यस्तो किसिमको चाहिँ गाईको गौतले नै धोएको सफा गरेको मान्छे चाहिँ उहाँ पनि होइन, म यो पनि मान्दिनँ। उहाँ प्रधान न्यायाधीश हुँदाखेरि पनि 3-4वटा मामिलामा डिस्प्युटमा आउने भएको मान्छे हो।
ती चाहिँ के थिए भन्न मिल्छ?
त्यो त अन्डरस्टुड सारा कुरा आइरहेको छ नि। मिडनाइट जति that was her blunder.
भनेको उहाँले नियुक्त गरेका
रातको समयमा उसका न्याय परिषदका दुईटा सदस्यहरूले म आउन्न भन्दा भन्दै चाहिँ पोलिटिकल पार्टीको मानिसहरू साथमा राखेर चाहिँ उहाँले जुन गर्नुभयो, न्यायाधीश नियुक्ति गर्नुभयो, that was blunder. सबैलाई थाहा छ, सबैलाई थाहा छ। कार्कीजीको, लोकमान कार्कीजीलाई अयोग्य ठहराउने फैसला उहाँकै इजलासबाट किन गर्नु पर्थ्यो? कार्कीले नै कार्कीकै इजलासबाट त्यो फैसला किन गर्नु पर्थ्यो? अरू न्यायाधीशले पनि गर्थे त, उहाँको योग्यता त हामी पनि नपुगेका देख्थ्यौँ, अरू न्यायाधीशले पनि गर्न सक्थे नि। That was a blunder, that was a blunder. Navraj सिलवालको केसको बारेमा यस्ता धेरैवटा केस केलाएर हेर्ने हो भने नवराज सिलवालजीको केसहरूको बारेमा किन चाहिँ उहाँले आफ्नै बेन्चमा राख्नु जरुरी थियो? अरू न्यायाधीशलाई दिए भए नि हुन्थ्यो। विवाद त उहाँले इन्भाइट गर्नुभयो नि, त्यति मात्र होइन। प्रधान न्यायाधीश भएको मानिस चाहिँ क्याबिनेट लिड गर्नु हुँदैन है त्यसले भनेर सर्वोच्चमा परेको रिटमा चाहिँ राय दिने मान्छे पनि त उहाँ हो नि। फेरि तपाईँहरूलाई त थाहा छ त, हामी त अब पढेका छौँ त सबै कुराहरू हो। अनि उहाँको एथिक्समा क्वेसन र उसमा आयो कि आएन, उहाँको इन्टिग्रिटीमा क्वेसन आयो कि आएन, अब यी सबै कुरा छोडिदिउँ। यी सबै कुराहरूको हिसाबले जाँदाखेरि चाहिँ देवत्वकरण गरेर बस्नु जरुरी छैन भन्ने हिसाबमा मात्रै मैले कुरा गर्न खोजेको हुँ।
यो चलन चल्तीको भाषामा सुशीला कार्की भ्रष्ट हो कि होइन त?
भ्रष्ट परिभाषा के हो ठाकुरजी? भ्रष्ट भनेको कुराहरू आचरण
अब नैतिकताका आधारको कुरा गर्ने हो भने अघि तपाईँले दिएका दृष्टान्तहरू त भ्रष्टीकरण हो,
हो, राइट, पैसै खाएको भन्ने कुराहरू चाहिँ मैले चाहिँ त्यसरी आधिकारिक रूपमा उहाँको बारेमा थाहा पाएको छैन, थाहा नपाएको कुराहरू है। फलानु केसमा यसरी लिने खानु गर्नुभयो जस्तो अरू अरू प्रधान न्यायाधीशहरूको बारेमा आएका छन् त्यो कुराहरू, नआएका छैनन्, तर उहाँको बारेमा त्यो कुरा सुन्न पाइएन, सुनिएन, मैले चाहिँ सुनिनँ, त्यस कारण म यसरी भन्दिनँ। तर उहाँको व्यवहारमा भ्रष्टाचारको परिभाषा त धेरै मिही छ, धेरै सूक्ष्म छ त, भेग छ त, त्यो हिसाबले डरलाग्दो हुन्छ, डरलाग्दो हुन्छ।
भेग छ। नैतिक भ्रष्टाचार अझ डरलाग्दो हो नि त।
त्यसो हो। त्यसो भए हुनाले चाहिँ उहाँलाई उहाँको हिसाबमा उहाँ प्रधानमन्त्री हुने बित्तिकै कायापलट हुन्छ भन्ने उहाँले पाएको म्यान्डेट पो के छ र भने हामीले त्यसरी हेरौँ न, चुनाव गर्नु भनेको होइन, शान्ति सुरक्षा कायम गरेर चुनाव गर्ने काम हो उहाँको। उहाँ त खिलराज रेग्मीको गभर्मेन्टभन्दा नि विक गभर्मेन्ट हो त अहिलेको। खिलराज रेग्मीको गभर्मेन्ट त कमसे कम डेमोक्रेसीमा हुनुहुन्थ्यो हुँदैन हुन्थ्यो, त्यो पाटो अर्को हो। उहाँ त राज्यका तिनै अङ्गहरूको प्रमुख हुनुहुन्थ्यो, एउटा त्यो पछि छ। अर्को पछि अब फेरि coming back again to the demands of Gen Z group है कि रमाइलो त के लाग्यो भने ओलीजी त जानुभयो, अब उहाँहरूको म हुने बित्तिकै तुरुन्तै उता भयो एउटा डिमान्ड, त्यसैलाई ठुलो कुरो मान्ने हो भनेदेखि उहाँहरूको माग पुरा भयो होला, तर त्यो ठुलो डिमान्ड होइन उहाँहरूको,
प्रधानमन्त्री केपी ओलीको राजीनामा मात्रै उपलब्धि मान्ने हो भने भिन्न कुरा।
अर्कै कुरो त्यो त होइन, त्यतिको लागि यत्र मान्छे मर्नु परेको त होइन, पक्कै होइन, पक्कै होइन। अब दोस्रो उहाँहरूको डिमान्डको कुराहरू हिसाबमा जाँदाखेरि त नेपालको कन्स्टिट्युसनले उहाँहरूको डिमान्डलाई सम्बोधनै गर्दैन। कमसेकम प्रधानमन्त्रीज्यूले आफू प्रधानमन्त्री हुनुभन्दा अगाडि संसद विघटनको माग राख्नु भएको थियो। पहिला चल्ला पहिला कि अन्डा पहिलाको कुरा आएको थियो राष्ट्रपति र चाहिँ उसको बिचमा, हामीले त सुन्यौँ नि। त्यो आउँदाखेरिको हिसाबमा उहाँले त संसद त विघटन गर्नु भएन, उहाँले त प्रतिनिधि सभा विघटन गरे हो नि। प्रतिनिधि सभा त्यसको पनि कन्स्टिट्युसनली हेर्ने हो भने उहाँ प्रधानमन्त्री बन्नुभएको कुरा र त्यो फेरि प्रतिनिधि सभा विघटन भएको विषय सन्दर्भलाई संविधानको उसमा यो अदालतमा चाहिँ परेको भन्ने सुन्दछु म, परिसकेको छ भन्ने सुन्छु, नभए पनि पर्ला भोलि। परिसकेपछि अब सबजुडिस हुन्छ सम्मानित कोर्टको, त्यसमा अहिले नबोलौँ। तर म पनि त लको विद्यार्थी त हुँ, त्यो हिसाबले मेरो दिमागले यसो सामान्य हिसाबले हेर्दाखेरि त कन्स्टिट्युसन त मिलेको देख्दिनँ म, देख्दिनँ।
भनेको सुशीला कार्की फेरि फस्दै पनि हुनुहुन्छ यो घटनामा।
फस्दै कन्स्टिट्युसनली फस्दै पनि हुनुहुन्छ र जेनजीको मागहरू सम्बोधन गर्न सक्ने त रुमै रहेन। यो अहिलेको कन्स्टिट्युसनले जेनजीको माग कहाँबाट पुरा गर्छ?
अब सामान्यतया अघि पनि यहाँले चर्चा गरिदिनु भयो, जेनजीहरूले चाहिँ भ्रष्टाचार र अनियमितताको नियन्त्रण हुनु पर्यो, सँगै मुलुकलाई राजनीतिक रूपमा स्थायित्व दिनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भनेको छ।
चाहियो
यो संविधानले 6 महिनापछि हुने निर्वाचनमा त्यो विधि, त्यो बाटो तय गरेको छैन नि त, होइन?
बाटो तय गरेको छैन। के स्योर आउँछ भन्ने हिसाबमा लु उदाहरणका लागि चाहिँ जेनजीहरूको पार्टी बन्यो, जेनजीहरूको पार्टीले 90% सिट ओन गर्यो मान्नुहोस्, हुनसक्छ है, त्यो चाहिँ हुनसक्छ। किन हुनसक्छ भने अब 75-70 मेजोरिटी आउन पनि सक्छ, किनभने मान्छे अत्यन्त बढी फ्रस्ट्रेसन छ। जे होस् यस्ता बदनामहरूलाई दिनुभन्दा त यिनीहरू फ्रेस केटाहरूले के गर्छन् हेरौँ त एकचोटि भन्ने हिसाबको सोच्नु पनि सक्लान् जनताहरूले, हामी नै त हो नि, सोच्नु सक्लान्। तर त्यो सोचिरहँदाखेरिको हिसाबमा पनि कन्स्टिट्युसन त अहिले त कन्स्टिट्युसन छ, अहिले त अप्पर हाउस छ, हेर्नुहोस् त के छैन अहिले, जम्मै कुरा छ, जम्मै कुरा प्रेजेन्ट कन्स्टिट्युसन त एक्टिभ छ नि। यो प्रेजेन्ट कन्स्टिट्युसन एक्टिभ भएको बखतमा आउने त प्रतिनिधि सभामा हो, अप्पर हाउसमा त यिनै पोलिटिकल पार्टीका मान्छेहरू चाहिँ जमेर बसेका छन्, नम्बर वान। त्यो अप्पर हाउसले पनि त यसलाई रेटिफाई त गर्नु पर्ला, त्यो सङ्ख्याले पनि त यहाँ डेसिसिभ रोल लिएला। लिने बित्तिकै संविधान संशोधन गर्नै महापरले भइहाल्यो। संविधान संशोधन नगरिकन डाइरेक्ट उसले हुँदैन। एउटा त्यो पक्ष हो। अर्को पक्ष फेरि के हो त भन्दाखेरि चाहिँ चाहे तपाईँलाई मन परोस् मलाई मन परोस्, चाहे तपाईँ हामीलाई मन नपरोस्, that is another part. अघि जनताका मान्छे भनेको चाहिँ जुन दिनसम्म unless and until multiparty system रहन्छ देशमा रहन्छ, मल्टिपार्टी सिस्टम त छ, कन्स्टिट्युसन त त्यही अनुसारको छ, त्यो सिस्टम भएको ठाउँमा जनताका मान्छे भनेका चाहिँ राजनीतिक दलकै नेताहरू हुन् है, तिनीहरू नै हुन्, अरू हुँदैनन्। विश्वको राजनीति हेरेर गयो भने स्वतन्त्र मान्छेहरू फाटाफुट्टा आउने हुन्, अलिअलि भोइस दिने हुन्, बिस्तारै बिस्तारै विलय हुने हुन्। यही नै हो अवस्था। त्यो अवस्था भएको कारणले यो पोलिटिकल पार्टीको इन्फ्लुएन्स जसको वर्ल्ड वाइड यति लामो राजनीति गरेर स्वार्थ लोलुप झुन्ड भन्छु म, स्वार्थ लोलुप झुन्डको रूपमा इस्टाब्लिस भएका कार्यकर्ताहरू नै सही। एउटै पार्टीका 5-6 लाख 5 लाख त कार्यकर्ता छन् त फुल टाइमर। त्यो कार्यकर्ताहरूलाई चाहिँ कसरी चाहिँ फुटाउने त, फुटाउनु सक्नु पऱ्यो नि त, जेनजीले जान सक्नु पऱ्यो। एउटा पक्ष त्यो। अर्को पक्ष बच्चाहरू डिपेन्डेन्ट, उनीहरूले आफ्ना गार्जेनलाई चाहिँ कन्भिन्स गराउने कि आफ्नो उनीहरूका गार्जेनले बच्चाहरूलाई कन्भिन्स गराउने, त्यसको कुराको एउटा आधार त के त विकनेस अहिलेकै मोमेन्टमा देखिसक्यो। अहिलेको मोमेन्टमा बिचरा बच्चाहरूले केही पाएन, ज्यान मात्रै दिए, अरू त केही पाएको छैन नि त यिनीहरूले। देशले केही उनीहरूले पाएन भने देशले केही पाएन, के न करप्सन कन्ट्रोल हुने अवस्था देखियो, देखिएन त, न पोलिटिकल स्टेबिलिटीकै कुराहरू देखियो, न व्यथितमा कन्ट्रोलै हुन सक्यो।
अनि 6 महिनाभित्र सुशीला कार्की नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने कि चुनाव गराउने?
यसले सिम्पल यति काम गर्दै पुग्छ, मलाई त अरू थाहा छैन है, मैले सिम्पल बुझेको कुरो। टेक्नोक्रेटिकका साथीहरू छन्, चिनिजानेका साथीहरू मन्त्री भएर बस्नु भएको छ, उहाँहरूको इन्टिग्रिटीमा डाउट नगरौँ, ठिक ठिकै मान्छेहरू पनि आउनु भएको छ। अनलेस एन्ड अन्टिल ठिकै काम गर्दै जानुभएको खण्डमा अघि अब क्वेसनहरू पनि उठ्न थालिसकेको छ क्याबिनेटको उसको बारेमा। अहिले यसबारेमा हामी प्रवेश नगरौँ, अहिले पोजिटिभली मात्रै व्याख्या गरौँ। इलेक्सन गराउने कुरो छ। इलेक्सन गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब विदेशको नागरिकहरूलाई पनि, विदेशमा बसेका नागरिकहरूलाई भोटिङ राइट दिनुपर्छ भन्ने कुराहरू राखि नै सक्नुभयो। एक किसिमले चाहिँ स्टेटमेन्ट आइ नै सक्यो, उसँग चाहिँ इन्टरेक्सन भइरहेको अवस्था छ।
तर त्यो कानुन, त्यसका लागि कानुन चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ, त्यसको लागि कानुन चाहिन्छ, त्यसको लागि रिसोर्स चाहिन्छ, त्यसको लागि जनशक्ति चाहिन्छ, त्यसको लागि टेक्नोलोजी चाहिन्छ, त्यसको लागि कति ठाउँमा चाहिँ बुथहरू राख्ने त्यो कुराको डिसिसन गर्नुपर्छ। त्यो बुथ पनि एउटा कन्ट्रीमा कति ठाउँमा राख्ने, अमेरिकाको चाहिँ न्युयोर्कमा राखेर होला र भने उसको चाहिँ क्यानबेरामा राखेर मात्रै अथवा सिडनीमा राखेर साध्य होला,
अब उहाँहरूले अनलाइन भोटिङ भन्न पनि सक्नु होला नि त।
सक्नु होला। त्यसको पनि त्यो लेभलको प्रिपरेसन त चाहियो नि, टेक्स टाइम, रिसोर्स पनि जरुरी भयो, टाइम पनि जरुरी भयो, टेक्निकल स्किल पनि त्यहाँनिर एप्लाई हुनु पऱ्यो। त्यसको लागि पनि त सर्टेन टाइम त लाग्छ। कुरा चाहिँ राम्रो आएको छ, फेरि राम्रो आएको छ है।
मैले अब एक किसिमले सिङ्गो मुलुक ध्वस्त भएर खरानी भएको स्थिति छ। विशेष गरी प्रशासनिक संरचना त झन्डै झन्डै 90% ध्वस्तै भए, स्थानीय तह त्यसै छ, राज्यसँग सवारी साधनको पनि अभाव भइसकेको छ। यो स्थितिमा आगामी फागुन 21 गते निर्वाचन सम्भव छ भनेको त्यो आर्थिक रूपले मात्रै पनि सोचौँ न एकछिनलाई
इकोनोमिकली त यो पोसिबल हुनसक्छ, इकोनोमिकली पोसिबल हुनसक्छ।
सक्छ।
मलाई त्यो साइज अफ the budget र अहिलेदेखि चाहिँ गभर्मेन्टको सिरियसनेस जुन देखिराखेको छ नि, अन्नेसरी खर्चहरू कटौती गर्ने ओर्ने कुराहरूको हिसाबमा 1 खरब 20 अरब रुपियाँ त त्यो झिनामिना प्रोजेक्टहरू हटाएर चाहिँ पोलिटिकल प्रेसर आधारमा बसेकाहरू चाहिँ गर्दाखेरि यो पैसा आयो भन्ने किसिमको जुन आइरहेछ नि, त्यो हिसाबले अर्थमन्त्रीज्यूले बोली पनि रहनु भएको छ। हामीलाई त्यो क्राइसिस छैन है, फिनान्सियल क्राइसिस चाहिँ छैन भन्ने किसिमको कुराहरू बुझिरहनु भएको छ रन गर्नको लागि। त्यसले यो कुराहरू जाला कानुनी कुराहरू क्लियर गर्नको लागि। फेरि अहिले यहाँ के हुनसक्छ भनेदेखि चाहिँ कतिपय कुराहरूमा इन्ट्रेस्ट नमिल्न सक्छ, देशको प्रधानमन्त्रीको इन्ट्रेस्ट र राष्ट्रपतिको इन्ट्रेस्ट नमिल्न सक्छ। सारा कुरा देशको प्रधानमन्त्रीले राष्ट्रपति कहाँ पुर्याउनु पर्यो, राष्ट्रपतिको पुर्याएर अध्यादेश मार्फत चाहिँ काम गर्नुपर्ने अवस्था छ। हाउस र प्रतिनिधि सभा छैन, प्रतिनिधि सभा नभएपछि त बाटो त त्यही हो। त्यो बाटो गर्ने हिसाबमा सबै कुरामा राष्ट्रपति कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न, उहाँको जतिसुकै जेसुकै कुरा गरे पनि देशको राष्ट्रपति देशको लामो समय लोकतान्त्रिक आन्दोलनमा समर्पित मान्छे त हो। उहाँको ब्याकग्राउन्ड नेपाली काङ्ग्रेससँग सम्बन्धित त्यो पनि हो। उहाँ त पोलिटिकल पार्टीमा सबै कुरा कम्प्रोमाइज त पक्कै उहाँले पनि गर्नुहुन्न। फेरि त्यो हिसाबले त्यो भनेको कुराहरू चाहिँ उहाँको हाइट कस्तो हुन्छ र भिजन कस्तो हुन्छ त्यहाँ डिपेन्ड गर्छ। फेरि उहाँले अलिकता चाहिँ पार्टीभन्दा धेरै माथि उठेर राष्ट्रपति चाहिँ यस्तो राष्ट्रपति जो राष्ट्रिय चिन्तन मात्रै गर्न सक्ने राष्ट्रपति त्यो हुन सक्नुभयो र त्यसैमा साथ दिने हिसाबले चाहिँ प्रधानमन्त्री र उहाँहरूको ट्युनिङ मिल्यो भने इलेक्सन पनि हुन्छ, अलिकता ट्र्याकमा पनि आउँछ, शान्ति सुरक्षा विषय ट्र्याकमा पनि आउँछ। अदरवाइज यसले झन् भोलिका दिनमा प्रब्लम क्रिएट गर्छ भन्ने मलाई लाग्छ। अब अर्को खतरा चाहिँ म कहाँ देख्दैछु भनेदेखि चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर पनि नआउने, करप्सन कन्ट्रोलको कुराहरू पनि एज it is रहने। उदाहरणका लागि गौरीबहादुर कार्कीज्यूको सम्यक जगतमा चाहिँ यो शान्ति सुरक्षा सम्बन्धी कुरामा कहाँ कहाँ ल्याप्सेस भयो के भयो, यस्तो घटनाको दोषी को हो त? अब छानबिन समिति गठन भएको छ।
छानबिन समिति बन्यो
छानबिन समिति गठन हुँदाखेरिको हिसाबमा जिम्मेवार मान्छेले बोल्दाखेरि आफूलाई भोलिको दिनहरूसम्म सोचेर बोल्नु पर्थ्यो। हामी पनि त्यो हिसाबले बोल्छौँ जस्तो लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले फिल्डमा बसेर आन्दोलनकारी शक्तिहरूसँग जुन कुरा उद्घोष डिस्प्युटेबल कुराहरू बोल्नु भएको छ भने
भनेको गत भदौ 23 र 24 को आन्दोलनमा अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनकारीहरूसँगै उभिएर आन्दोलनको पक्षमा बोल्नु भएको छ।
राइट हो उभिनु भएको छ पुरै राष्ट्रिय जसरी आन्दोलनकारीहरूले राष्ट्रिय झन्डा राखे त्यसै गरेर राष्ट्रिय झन्डा राख्नु भएको छ। आन्दोलनकारीहरूको उसमा हामीले टिभीमा हेरेर त्यही हो त। अब आन्दोलनकारीहरूको रोमा बस्नु भएको छ, आन्दोलनकारीको जस्तै एक दुईवटा भाषा पनि बोल्नु भएको छ।
अनि उहाँले तत्कालीन गृहमन्त्रीकै बारेमा बोल्नुभयो नि, गृहमन्त्रीलाई छोड्नु हुँदैन, गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ।
राजीनामा दिएर सुख पाइँदैन, उहाँलाई हतकडी लाउनुपर्छ। खोइ त हतकडी लागेको। आन्दोलनकारी शक्तिहरू त त्यो हेर्न तयार छन्, विमान तयार छन्।
अब यहीँनिर मैले जस्तो अब हामी यस्तो सर्वसाधारणका दिमागमा आउने, अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले तत्कालीन गृहमन्त्रीलाई हतकडी लगाउनुपर्छ, राजीनामा गरेर मात्रै हुँदैन भनेर आन्दोलनकारीहरूका बिचमा भाषण गरेको व्यक्तिलाई अब अहिलेको छानबिन समितिले बयान लिने कि नलिने?
इन्कम्प्लिट हुन्छ उहाँको अनुसन्धान,
बयान लिएन भने
इन्कम्प्लिट हुन्छ। लिनुहुन्छ लिनुहुन्न हामी हेरौँला। उहाँ त एज ए सिटिजन हिजोको हिसाबमा त उहाँले त बोल्नु भएको हो त, उहाँले त त्यसले उद्वेलित त गराएको हो त मासलाई, होइन र? गराएकै हो नि त, गराएको यसलाई मान्छेले हो।
पूर्व प्रधान न्यायाधीश जस्तो मान्छे आन्दोलनको बिचमा गरे त्यत्तिको बोल्दैपछि त
उहाँ जस्ता पूर्व प्रधान न्यायाधीश त अरू पनि थिए, अरू किन गएनन्?
अरू किन गएनन्?
उहाँले त्यही बोल्नुभयो, त्यही बोलेका कारणले प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्नु भएको छ। उहाँले त्यही टार्गेट गर्नुभयो होला। यो अनुमानका कुरा गरौँ, त्यही त्यसकारण उहाँले त्यो त्यस्ता भाषा त्यो हाइटको मान्छेले नबोलिदिएको भए बेस हुन्थ्यो भन्ने मलाई लाग्छ।
अनुमान। भनेको अबको गौरीबहादुर कार्कीको यो छानबिन समितिले प्रधानमन्त्री सुशीला कार्कीसँग पनि बयान लिनुपर्छ अनि मात्रै प्रतिवेदन तयार हुन्छ अथवा पूर्ण हुन्छ।
हो त, हो नि, पूर्ण अपूर्ण हुन्छ, प्रतिबन्ध तयार होला, अपूर्ण हुन्छ, क्रिटिसिजममा पर्नुहुन्छ हाम्रो गौरीबहादुर कार्की श्रीमान। मलाई एउटा त्यो लाग्छ। अर्को के लागिराखेको छ भनेदेखि दुर्भाग्य हुन्छ देशको यदि त्यसो भयो भने। मलाई के लाग्छ भनेदेखि चाहिँ आयोगहरू सबै गठन हुन्छ, भ्रष्टाचार छानबिन आयोग पनि गठन हुन्छ, यो त गठन भइ नै सक्यो, तर यिनीहरूले प्रतिवेदन दिन्छन्। प्रतिवेदन दिएपछि दुईवटा कुराहरू चाहिँ हुन्छ। एउटा कुरा कन्स्टिट्युसनली सबै कुरा मुभ हुन्छ, कानुनमा त सबै कुरा मुभ हुन्छ, एउटा कोर्स त्यो हो। अर्को कोर्स के हुन्छ भनेदेखि चाहिँ क्रान्तिबाट चाहिँ आएको हुन्छ। 46 सालमा सिस्टम गएको थियो, कन्स्टिट्युसन सिद्धिएको थियो, अहिले त न त सिस्टम गएको छ न त कन्स्टिट्युसन गएको छ, केही पनि गएको छैन नि। जब त्यो कुनै पनि गएको छैन, कुनै पनि गएको छैन भन्दा माग त के पनि पुरा नहुने फेरि पनि अवस्था छ, फेरि पनि अवस्था छ। यही अवस्थाको हिसाबमा उहाँहरूका प्रतिवेदन पनि सरकारलाई दिने हो। सरकारलाई इलेक्सन गर्ने कि प्रतिवेदन समाउने, उहाँहरूलाई दिएको टाइममा स्टडी पनि कम्प्लिट हुँदैन, एउटा पछि त्यो छ, 3 महिनाको टाइममा सक्नुहुन्न गौरी श्रीमानले, नसक्ने बित्तिकै त्यो टाइम एक्सटेन्ड हुन्छ। उहाँहरूको प्रतिवेदन आउने अर्को त कमिसन गठनै भएको छैन। त्यो कमिसन गठन भए दुइटै कमिसन अथवा तिनटै के कमिसन कतिवटा हुने हुन्, ती सबैको प्रतिवेदन दिने समय र इलेक्सन गर्ने समय एकैपल्ट पर्छ। इलेक्सनपट्टि चाहिँ मुलुकभरको इलेक्सनमा ध्यान दिने कि सरकारले त्यो प्रतिवेदनको बारेमा स्टडी गर्ने, त्यो इलेक्सन सकिसकेपछि जुनसुकै पार्टीले जे जस्तो सिट आउँछ प्रतिनिधि सभा त गठन भयो, प्रतिनिधि सभा गठन भइसकेपछि त्यो प्रपर्टी त अब फेरि गभर्मेन्टमै जान्छ नि त, गभर्मेन्टले लगेर कहाँ लगेर राख्ने हो, कारवाही गर्ने हो, भ्रष्टाचारको कुरो भने अख्तियारलाई दिने होला, त्यही त होला। त्यसपछि गएर चाहिँ अरू ज्यादतीका कुराहरू रहेछन् भने यही ज्यादती गर्ने मान्छेहरू नि गभर्मेन्टमा चाहिँ आएछन् फेरि भने, जसको सम्भावना पनि धेरै अहिलेको अवस्थामा अस्वीकार गर्न सक्ने अवस्था छैन। त्यो भयो भनेदेखि त्यो चाहिँ जनार्दन मल्लिकको आयोग र रायमाझी आयोग जस्तै धमिरा लाग्ने होला। उसमा जुन कुरा हामीले पढ्न पनि पाएको छैनौँ, तपाईँ हामीले पढ्न पाएको छौँ अहिलेसम्म, हामीलाई पढ्नसम्म पनि दिएको छैन, पब्लिसाइजसम्म पनि गरेको छैन। त्यसै गरेर एउटा कुनामा लगाएर थन्किने होला यी प्रतिवेदनहरू पनि। यो प्रतिवेदन फेरि यसै गरेर थन्क्यो र ठ्याक्कै घुमिफिरी रुम्जाटारको अवस्था आयो देशमा भने त्यसपछि फेरि यस्तै लिडरसिप लेस, नेतृत्वविहीन अर्को मोमेन्ट देशमा आयो भने त्यसलाई चाहिँ कसले देख्छ, त्यसपछि कसले देख्छ? आगो चाहिँ त्यो दिनुपर्छ। अब बाँकी पो के रहेको छ र, के रहेको छ र? अब आर्मीको कुरा हेरिहाल्यौँ हामीले, देशको आर्मीको कुरा पनि थाहा पायौँ, प्रहरीको कुरा पनि थाहा पायौँ, सेक्युरिटीमा बस्ने मान्छेहरूको ढङ्ग कति बुझ्दो रहेछ पनि थाहा पायौँ। यो सबै अवस्थामा यो खतराबाट बच्नको लागि अहिले यतिखेर म लिडरमा बस्नुपर्छ भन्ने सोच जुन सुप्रिमोहरूमा बसेको छ, पोलिटिकल पार्टीका सुप्रिमोहरूमा, आफू लिडरसिपमा बस्दाखेरि मुलुकको लागि राम्रो हुन्छ कि नबस्दा राम्रो हुन्छ? डेमोक्रेसीको लागि चाहिँ आफू हटिदिँदा पो बेस हुन्छ कि लिडरले गर्ने त त्यो हो नि, लिडरले गर्ने त त्यो हो नि। हेर्नुहोस् त, उसले चाहिँ नेल्सन मण्डेलाले कस्तो राम्रो काम गरे। 10% उसले गोरेहरूले चाहिँ 90%हरूलाई चाहिँ दास बनाएर राखेको ठाउँमा र त्यत्रो लामो बिचरा जेल बसेर जेल नेल खाएर चाहिँ कोक्रामा बसेको मण्डेला, उसलाई विश्वव्यापी समर्थन भएर जब सफल भयो, सफल भइसकेपछि 90% अश्वेतहरू त 10%लाई सिद्ध्याउनेमा गयो नि त। अब सबै किमा भन्थे नि त, किमा भन्ने ठाउँमा ट्याक्क उसले के सोचे, लिडर भने त्यस्तो चाहिन्छ। उसले के सोधिए भन्दाखेरि तुरुन्तै व्हाइटलाई ल्याएर उपराष्ट्रपति बनाइदिए आफैमा। हिजो जसले कालेलाई सिद्ध्याएको थियो, दास बनाएको थियो, थुनेको थियो, त्यसलाई ल्याएर ठ्याक्क आफ्नै उसमा आफू राष्ट्रपति, उसलाई उपराष्ट्रपति बनाएर राख्ने, सिद्धियो।
आफैलाई थुनेको थियो।
एउटा डिसिजनले राष्ट्रमा पिस आयो। हो, लिडर भनेको त्यो हो।
मैनालीजी, अब यहाँले लामो समयदेखि आफ्नो आलेखहरूमा, विश्लेषणहरूमा मुलुकमा कुनै पनि बेला नेतृत्वविहीन आन्दोलन चर्किन सक्छ भनिरहनु भएको थियो, नभन्दै ठ्याक्कै त्यो तपाईँको ज्योतिषीय दृष्टिकोण जस्तो ठ्याक्कै मिल्यो।
म पटक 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 भनेको छु।
जब मुलुकमा भदौ 23 र 24 गते नेतृत्वविहीन आन्दोलन चर्किँदै थियो, अझ विशेष गरी 24 गते पछि एकाएक बालेन शाहको नाम आयो। बालेन शाह तिमी आइदेऊ र यो नेतृत्व गरिदेऊ भन्ने भयो र कतिपयले यो आन्दोलनको भित्री योजनाकार अथवा कहीँ कतैबाट सुनियोजितता घुसेको छ, सुनियोजित कर्म भएको छ भने त्यसका एउटा पात्र, मुख्य पात्र नायकी पनि उनै हुन् भन्ने पनि भए, भनियो पनि। तर फेरि पनि बालेन शाह कहीँ कतैबाट बाहिर निक्लिन चाहेनन्, अब उनकै स्ट्याटस हो भने प्रधानमन्त्रीलाई सक्दो मिल्ने गरी नमिल्ने गरी फेसबुकमा सामाजिक सञ्जालमा गाली मात्रै गरेर बसे। यो चाहिँ के होला? यसलाई यो कस्तो घटना हो? यो यसलाई कसरी हेर्ने?
मलाई अब आश्चर्य केमा लागेको भनेदेखि चाहिँ जुन बखत उहाँ मेयरमा इलेक्टेड हुनुभयो, इलेक्टेड भइसकेपछि म धेरै खुसी हुने मान्छे मध्येको एउटा मान्छे म थिएँ
बालेन शाहले जित्दा
जित्दाखेरि। त्यो किन थियो त भन्दाखेरि चाहिँ पोलिटिकल पार्टीले जुन हिसाबले आफूलाई प्रस्तुत गर्दै गए त्यो दुर्गन्धको बिचमा एउटा फ्रेस केटो आउनुभयो मेयर भएर है, नगर पिता भएर भन्ने धेरै कुराको अपेक्षा गरिएको थियो। पोलिटिकल लिडरमा हुनुपर्ने जो कोही पोलिटिकल लिडरमा के हुनुपर्छ भन्दाखेरि पिपुलको टचमा आउनुपर्छ, पिपुलसँग इन्ट्रेक्सन गर्नुपर्छ। कतिपय समस्याहरू तपाईँको र मेरो बिचका मिसअन्डरस्ट्यान्डिङ चाहिँ यदि इन्ट्रेक्ट गऱ्यो भने त्यो कुराहरू क्लियर हुन्छ। धेरै कुरा लिडरले गर्ने त्यही हो, लिडर गर्ने त्यही हो। लिडरले जनतालाई दुःख पर्दा पनि दुःखमा साथ दिन सक्नुपर्छ, सुख पर्दा पनि त्यसमा इन्जोय गर्न जान्नुपर्छ, दुइटै कुरा जान्नुपर्छ। त्यो नेता हो, त्यसलाई नेता भनिन्छ। अलिकता मैले चाहिँ उहाँलाई त भेटेर चाहिँ सजेसन दिने कोसिस पनि गरेको थिएँ, तर त्यहाँ फिल्टर गर्नुपर्छ भन्ने कुरो आयो। मैले महानगरमा सोद्धाखेरि चाहिँ उहाँको सचिवालयले म के कुरामा बोल्ने अथवा कस्तो स्ल्याङ प्रयोग गर्ने त्यो कुराहरू चाहिँ मैले त्यहाँ भनेर अनिखेरि if acceptable त्यसपछि मात्रै मैले भेट गर्न पाउँछु भनेपछि नो, म जतिको लोकतन्त्रप्रति चाहिँ आस्था र विश्वास राख्ने मान्छे
त्यो पनि लामो समय प्रशासनमा अनुभव सँगालेको उच्च तहमा पुगेको व्यक्ति।
म यस्तो गर्दा मलाई भेट्न मन लागेन, म भेटिनँ। तथापि अहिले पनि बालेन शाह जस्ता युवाहरूले यो देशको एकचोटि चाहिँ रुल गर्नुपर्छ भन्ने मलाई कता कता लाग्छ। तर त्यही साथसाथैमा कतिपय कुराहरू चाहिँ ठ्याक्कै ढङ्ग नपुगेको, उनलाई माया गर्दैखेरि, उनलाई राम्रो मान्दैखेरि उनलाई सजेसन गर्नुपर्ने विषय चाहिँ तपाईँले भन्नुभयो जस्तो प्रशस्त देखियो। न उहाँ टचमा आउनुहुन्छ, गुमनाम भएर बस्नुहुन्छ, स्ट्याटस मात्रै दिनुहुन्छ, स्ट्याटसमा कन्सिस्टेन्सी छैन फेरि है, इन्कन्सिस्टेन्सी पाइन्छ स्ट्याटस हेऱ्यो भने पनि एउटै विषयहरूमा उहाँको पटक पटक आएका कुराहरूको हिसाबमा र आपत्तिजनक कुराहरू पनि बोल्नुहुन्छ। त्यत्रो महानगर जिम्मा लिएर बस्नु भएको छ, उहाँको एकाङ्की एक किसिमको सोच अतिक्रमण सरकारी सम्पत्तिको संरक्षण गर्ने हिसाबमा पुरै नगर्नु मार्भलसली प्रस्तुत हुनुभएको छ, सन्देह नै छैन, सन्देह नै छैन। तर त्यो बाहेकको हिसाबमा ठुला भिजनरी कुराहरू चाहिँ नगरको हिसाबमा उहाँले ल्याउनु सक्नु पर्थ्यो, त्यो पनि उहाँले ल्याउनु भएको छैन। प्रशस्त बजेट छ महानगरसँग। मलाई त्यहाँनिर एउटा चित्त दुखेको छ, उहाँको पर्फर्मेन्स त्यसरी आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। दोस्रो कुरो यो हिसाबमा आउँदाखेरि चाहिँ अब उहाँको बारेमा धेरै किसिमका टिका टिप्पणी गर्छन्। हामी जतिको मान्छेले आधिकारिकता नभेट्टाइकन बोल्नुहुन्न, तर उहाँ जस्तो जिम्मेवार मान्छे जसलाई प्रधानमन्त्रीको अफर भएको थियो, सुशीला कार्कीभन्दा पहिला त उहाँलाई अफर गरेको थियो।
बालेनले प्रधानमन्त्री स्वीकार्नु पर्थ्यो यो समयमा।
मुलुकलाई अप्ठ्यारो परेको बखतमा निकास दिन नसक्ने मान्छे नेता हुन्छ र भने त्यो त म त नेता मान्दिनँ, त्यो नेता होइन भन्छु म, त्यो नेता होइन भन्छु। लजिक दुनियाँ होला, मानिसहरूले भन्छन् उहाँ चाहिँ इलेक्सन भएर इलेक्टेड भएर आएर भोलि चाहिँ मजाले चाहिँ डाइरेक्ट इलेक्सनबाट आएर चाहिँ प्रधानमन्त्री हुने मान्छे
भनेको जति बेला सहज हुन्छ, सहज भएपछि मजाले नाच्ने।
अरे नाच्ने त्यो हो भन्ने किसिमको कुराहरू चाहिँ बाहिर आएको छ। उहाँलाई त्यसले के को छेक छ? यदि यसै हो, उहाँले भनेको अनुसारै हो भने नै हो भने पनि उहाँ अहिले प्रधानमन्त्री भएर मजाले चाहिँ हाँकिदिएर देशलाई चाहिँ निकास दिइदिएको भए सबैले विश्वास गरेको थियो उहाँलाई। त्यो ठुलो कुरो हो, त्यो जगेर्ना गर्नु पर्थ्यो, संरक्षण गर्थ्यो, सम्मान गर्नु पर्थ्यो। जनताले चाहिँ उहाँले गरेको विश्वासको सम्मान गर्नु पर्थ्यो उहाँले, म भएको भए, म बालेन भएको भए। त्यसपछि इलेक्सन जानु उहाँले केले रोक्थ्यो त? किसुनजी इलेक्सनमा गएको थिएनन् र इन्टरिम गभर्मेन्टको प्राइम मिनिस्टर जानुभएको थियो त उहाँ, होइन र? हार्नुभयो अर्कै कुरो हो। त्यसो भए उहाँ यदि जनताको काम त गर्नु पर्थ्यो त, इन्टरिम गभर्मेन्टमा बसेर पनि एउटा भिजन राखेर काम गर्न सक्नु पर्थ्यो उहाँले। उहाँकै डिजाइन भन्ने आइरहेको छ नि त, संसद विघटन भन्ने पनि। अपर हाउसलाई चाहिँ एजिटी राखेर चाहिँ गभर्मेन्टमा जान किन छोडेको त सुशीला कार्कीलाई? उहाँले त्यसमा पनि त बन्दै लगाउनु पर्थ्यो नि त। हुँदैन, नो, नजानुहोस्, सबै कुरा सक्नुहोस्, धाराहरू के कस्ता हुन व्यवधान, हाम्रा डिमान्डहरू कम्प्लिट गर्नको लागि चाहिँ कन्स्टिट्युसनका कुन कुन धाराले चाहिँ व्यवधान गर्छ तिनीहरूलाई एमेन्ड गर्नको लागि अहिले सस्पेन्ड गर्नुहोस्, सस्पेन्ड गर्नुहोस्, सस्पेन्ड गरेर भरे चाहिँ तिनीहरू चाहिँ एमेन्ड हुन्छ र त्यो ठाउँमा अध्यादेश लगेर राष्ट्रपतिबाट एग्री गराएर त्यस अनुसार म गरेर अघि जानु भने आहा कस्तो राम्रो हुन्थ्यो, जेनजीको माग पुरा हुन्थ्यो। बालेनजी हाई हाई हुनुहुन्थ्यो, म भगवान् अनि चाहिँ भगवान् हुनुहुन्थ्यो उहाँ, देवत्वकरण अनि सुरु गरे हुन्थ्यो उहाँको, महात्मा म मतलब बिर्स्याउनुहुन्थ्यो उहाँले। यस्तो कुरोहरूको बारेमा नेता भन्ने मान्छे, नेता हुने र राजनेता हुने त फरक छ त। स्टेट्सम्यान बन्ने किन पछि हटेको भने नि, स्टेट्सम्यान बन्ने अपर्च्युनिटी थियो भन्छु म।
उहाँले अवसर गुमाउनु भयो।
अवसर गुमेकै हो, यो अवसर गुमेको छ, मेरो विचारमा गुमेको छ। भोलि आउनु होला, फेरि गर्नु होला अथवा नगर्नु होला, त्यो अर्को पनि। किनभने यङहरूमा पनि बालेनलाई गाली गर्ने मान्छे उहाँहरूकै मान्छे देखिन थाले, त्यो त उहाँको लागि राम्रो भएन नि, भएन नि। त्यसको हिसाबमा नि फेरि उहाँले समेट्न सक्नु पर्थ्यो त्यहाँ आएर मेरो यो हो है भनेर पब्लिकली आउनु सक्नु पऱ्यो। नेता त पब्लिकली आउनुपर्छ, कुरो त्यो हो। त्यस्तो
मैले अब यो जेनजी आन्दोलनले नव उदय भएका दलहरू जो संसदमा पनि पुगेका थिए, दृष्टान्तका लागि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अरू स्वतन्त्र रूपमा उदय भएका केही सांसदहरू पनि, उनीहरूलाई सुरक्षित गर्यो कि उनीहरूको त्यो साख खतम बनाइदियो?
पोलिटिक्समा मैले बुझेको है, म राजनीतिज्ञ होइन, मलाई के लाग्छ भनेदेखि चाहिँ लामो डेडिकेसन जुन पार्टीको छ, लामो सङ्घर्ष राजनीतिमा जुन पार्टीको छ, त्यो पार्टीलाई सिध्याउनु पनि धेरै लामो समय लाग्छ, सहज हुँदैन। किनभने जनतामा एक किसिमको एक्लिमेटाइज भइसकेको हुन्छ, घुलमिल भइसकेको हुन्छ, त्यो स्थिति हुन्छ। र जो 81 आउँछ, 81 प्रगति गर्छ नि, प्रोग्रेस गर्छ नि, उसको डाउनफल पनि त्यही 81 नै हुन्छ, 81 नै हुन्छ।
81 नै हुन्छ।
मलाई यो जुनसुकै पार्टीहरू जो हुन् 81 प्रगतिमा हुन आएका छन् नि, त्यो पार्टी ती मानिसहरूको राजनीतिक हिसाबको कन्सिस्टेन्सी भएर जाँदैन, कन्टिन्युसन हुन सक्दैन भन्ने लाग्छ।
जेनजी आन्दोलनलाई रवि लामिछानेले अलिकति प्रयोग गर्न, दुरुपयोग गर्न खोजे, त्यो अनुभव गर्नुहुन्छ?
अब मलाई कस्तो लाग्छ, उहाँले त्यहाँ हुन त रविजी मैले चिनेकै साथी हुन्, उहाँलाई अहिले भन्दाखेरि बिचरा जेलमा बस्नु भएको छ। जेलमा चाहिँ अब उहाँको के हो सबजुडिस भएको कुराहरूमा उहाँ दोषी हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, हामी जतिकै जिम्मेवार मान्छेले अहिले बोल्ने कुरो विषय भएन। तर उहाँका पार्टीका मानिसहरू चाहिँ जुलुसमा कारागारमा उहाँलाई झिक्न जाने, त्यसपछि गएर चाहिँ त्यहाँ चाहिँ सुरक्षाको कुराहरू देखाएर उहाँलाई बाहिर लिएर आउने, बाहिर लिएर आएपछि भिक्ट्रीको मुडमा खुला कार त्यसको पनि व्यवस्था गरिरहेको छ नि, पहिले म्यानेजर छ नि त कारागार तोड्ने त, त्यो किसिम भए it's a crime, यो क्राइम। अब हेर्नुहोस् त अहिले सबभन्दा सिरियस कुरो कहाँ निस्केको छ भनेदेखि चाहिँ यही प्रकरणमा हुन त उहाँलाई हर्ट गर्छ, उहाँले हेर्नुभयो सुन्नुभयो भने हर्ट गर्छ यसले, तर उहाँको शुभचिन्तकै हिसाबले मैले भनिदिएको हुँ रविजीलाई, रविजीको कारणले आज 14,000 खुखार अपराधीहरू चाहिँ बाहिर आएका छन्, 8,000 अहिले अझसम्म कारागारमा फर्केका छैनन्। ठाउँ ठाउँमा क्राइम बढ्न थालेको छ, क्राइम सुरु भइसक्यो। अब त्यति मात्र नभएर अर्को हेर्नुहोस्, 10,000 गोलीगट्ठा, 1200 राइफल खोसिएको छ सेक्युरिटीबाट। यस्ता खुखार अपराधी मार्केटमा छन्, यही देशमा छन्, गोलीगट्ठा बन्दुकसहित छन्, गोलीगट्ठा बन्दुकसहित छन्।
त्यो पनि गोलीगट्ठा सहित।
अब घुसपेट भन्ने कुरो जुन आशंका भइराखेको छ, त्यो घुसपेटले यसलाई मोबिलाइज गरिदिएर भोलि ट्रेनिङ लिदियो भनेदेखि त हाम्रो गभर्मेन्टले त नथाहा पाउने रहेछ। हिजो पिपुलले इलेक्टेड 2/3 मेजोरिटी गभर्मेन्टले त केही पनि थाहा पाएन छ। त्यस्ता चाहिँ कमी कमजोरीहरू त्यहाँनिर पाइएछ भनेदेखि अहिलेको त टेक्नोक्राट साथीहरू जोरजम्मा भएर अरे शान्ति सुरक्षा कायम गरेर चुनाव गराउने दुईवटा मात्रै म्यान्डेट लिएर बसेको सरकारले यी सबै कुरामा भिजन पुर्याउन सक्ला भन्ने कुरो तपाईँ अपेक्षा गर्नुहुन्छ? मैले सम्भावना कुरा गरेँ,
भनेको जेलमा रहेका कैदीहरू बाहिर आउनुमा रवि लामिछाने कारक बने, यसबाट हुने कुनै पनि ध्वंस अथवा अपराध चाहिँ रवि लामिछानेको टाउकोमा गएर जोडिने भयो। यो अपराधको दोषी
जोडिराखेका छन्, जोडिनु पर्यो, यसको लिगल रेस्पोन्सिबिलिटी उसले लिनुपर्छ पर्दैन, मोरल रेस्पोन्सिबिलिटी लिनुपर्छ। मोरल भनेको कुरो चाहिँ आफ्नो व्यक्तिगत हुन्छ, फेरि कानुन होइन, मोरली उहाँले यसलाई लिनुहुन्छ लिनु त्यो थाहा छैन। तर सेन्ट्रल जेलमा नारा देख्नु भएन, आर्मी पोजिसन लिएर बसिराखेको छ, गेटमा गएर चाहिँ सेक्युरिटी सम्झाइराखेको छ। रवि लामिछाने छुट्नु हुने हामी छुट्नु किन नहुने, रवि लामिछाने छुट्नु हुने हामी छुट्नु, देशभर त त्यही कुरा आयो त। रवि लामिछाने जस्तो नेताले जसले गृहमन्त्री भइसकेको, भोलि प्रधानमन्त्री हुने चाहिँ ख्वाब देखेको मान्छे र यो राष्ट्रलाई बनाउँछु भनेर चाहिँ प्रतिबद्ध भएर चाहिँ राजनीतिक मैदानमा आएको मान्छे, त्यो मानिसले यस्तो डिस्प्युटेबल काम गर्नुहुन्छ।
जो आफै गृहमन्त्री भइसकेका थिए।
I am sorry to say, उहाँले that was his blunder.
बहुत ठुलो ब्लन्डर भयो। त्यही ब्लन्डर भएको कारणले म देख्दैछु उहाँको पार्टी पनि छिन्नभिन्न हुँदैछ, पार्टी नै छिन्नभिन्न हुँदैछ। त्यो स्थिति देखियो। त्यसले रविजीलाई व्यक्तिगत हिसाबमा पनि धेरै बिहाइन्ड पठायो, उहाँको पार्टीलाई पनि धेरै चाहिँ कमजोर बनायो भन्ने मेरो कन्क्लुजन छ। त्यसलाई गर्नुपर्छ।
मण्डलजी, अब अन्त्यमा जस्तो पुराना भनिएका दल काङ्ग्रेस, एमाले, माओवादीका विरुद्धमा गत भदौ 23-24 मा जेनजीहरूले विद्रोह गरे। विद्रोहपछि अब ठुला भनिएका दल लगभग अहिलेको अवस्थामा दुला पस्ने स्थिति छ कि क्या हो, बन्दैछ कि अथवा पसे कि भन्ने स्थिति छ। फेरि पनि वैकल्पिक राजनीतिक दलहरू भनिएका जस्तो दृष्टान्तका लागि राष्ट्रिय स्वतन्त्र पार्टी, उसको पनि हविगत र रवैया देखियो। मुलुकलाई सही ढङ्गबाट नेतृत्व दिने राजनीतिक शक्ति यो मुलुकमा जन्मन अलिक गाह्रै हुन्छ कि क्या हो, यसलाई कसरी हेर्ने?
यो चाहिँ मुलुकलाई ठुलै प्रसव वेदना लागेको जस्तो लाग्छ क्या। अब नेपाली काङ्ग्रेस जस्तो दलले पनि देशलाई निकास दिन सकेन जस्तो देखियो नि अहिलेको अवस्थामा, देखिया छ त। त्यो अवस्था अब कुन दललाई चाहिँ हामीले विश्वास गरेर जाने? एउटा त कम्युनिस्ट फोर्स, एउटा डेमोक्रेटिक फोर्स, दुइटै फोर्सहरू यो देशमा असफल भएको जस्तो देखिन थालिसक्यो। अब आएका कुनै गठन हुँदैछ अरे भन्ने हल्ला छ, गठन हुँदैछ अरे भन्ने हल्ला छ। कुनै पार्टी गठन भएको पनि जुन जोगी आए पनि कानै चिरिएका, अल्प अवधिमा पनि प्रशस्त चाहिँ विवादित कामहरू भइसकेका।
हामीले दुईटा वैकल्पिक राजनीतिक दलहरूलाई हेऱ्यौँ, एउटा विवेकशील साझा पार्टी हेऱ्यौँ, उसप्रतिका पनि अत्यन्तै सकारात्मक प्रभाव भइराखेको थियो बिगिनिङमा।
नभ बिगिनिङमा।
अब यसपछि रविजीहरू आउनुभयो, उहाँका पक्षमा एक खालको माहौल बन्यो, संसदमा पनि राम्रै सिट लिएर जानुभयो, तर फेरि पतन सुरु भयो। भनेको यो देशको दुर्भाग्य हो कि अभिशाप हो कि?
अब चाहिँ कस्तो लाग्छ भनेदेखि चाहिँ मलाई अहिलेको यो कन्टेस्टमा जे भयो भयो, अब एकचोटि चाहिँ हाम्रो जेनजी समूहका साथीभाइहरूले एउटा दोहोरो प्रेसर, शान्तिपूर्ण प्रेसर गभर्मेन्टलाई दिनुपर्छ, राष्ट्रपति र प्रधानमन्त्रीलाई दिनुपर्छ। त्यो भनेको कुरो के हो भनेदेखि उहाँहरूको मागहरू राम्रा छन्, करप्सन कन्ट्रोल गर्ने र राजनीतिक स्थायित्व दिने देशलाई, यो बारेमा कन्स्टिट्युसन चाहिँ एमेन्ड हुनु पर्यो भन्ने हिसाबको कुराहरू उहाँहरूले राख्नुपर्छ। त्यो कुरालाई चाहिँ राष्ट्रपतिले यी पुराना दल नयाँ दल को को दल हुनु सबैसँग समझदारी गरेरै यसको चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ। र केही राम्रा मान्छेहरू भएमध्येका देखिएका राम्रा मान्छेहरूको चाहिँ गभर्मेन्टमा एक दुईजनाको चाहिँ रिप्रेजेन्ट पनि गराइदिनुपर्छ जेनजीसम्मको। र त्यसपछि बाहिर यिनीहरूलाई वाचडगको रूपमा बस्नको लागि जेनजीको एउटा चाहिँ गभर्मेन्टलाई चाहिँ कन्ट्रोल गर्ने, गभर्मेन्टलाई सजग गराउने एउटा चाहिँ वाचडगको रूपमा एउटा कमिटी पनि बन्नुपर्छ। त्यो बनेर अगाडि बढ्न थाल्यो भने देशले निकास फेरि पनि पाउन सक्छ, देशले निकास फेरि पनि पाउन सक्छ। र जेनजीहरूको हिसाबमा फेरि पनि कुरा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि बङ्गलादेशको अवस्था हेर्नुहोस् न, बङ्गलादेशमा पनि त यस्तै विद्यार्थीहरूले गरेको आन्दोलन हो नि, होइन र? त्यो ठाउँमा त दुईजना त त्यो समूहका विद्यार्थीहरू क्याबिनेटमा छन्, क्याबिनेट एक वर्ष क्रस गर्न थालिसक्यो त, अब क्रस गर्न न चुनाव गर्न सकेको छ। अब हुँदा हुँदा चाहिँ अब युनुसलाई पनि विवादमा हालिसके र उसलाई पनि कन्डेम सुरु भइसक्यो। त्यो स्थिति भएको कारणले त्यस्तै कुराहरू भोलि नेपालमा हुने सम्भावना देखियो। यसको निकाल किन उठान गरिसकेपछि बैठान गर्न सक्नुपर्छ। नेतृत्वविहीन आन्दोलनको सबभन्दा ठुलो मर्म र सबभन्दा ठुलो अभिशाप भन्नुहोस्, सबभन्दा ठुलो समस्या यही हो। आन्दोलनको उठान हुन्छ, आन्दोलनको बैठान हुन सक्दैन। नेपालमा आन्दोलनको बैठान भएको छैन, जेनजी आन्दोलनको बैठान भइसकेको छैन। किन भएको छैन भनेको उसको मागै पुरा भएको छैन, मागै पुरा भएको छैन। जब माग पुरा भएको छैन, माग पुरा नभएपछि रोग त एज it is बस्यो नि, रोग एज it is, त्यसको ट्रिटमेन्ट त जरुरी छ त, ढिलो चाँडो त ट्रिटमेन्ट खोज्छ
जेनजी आन्दोलनको बैठानको जिम्मेवारी राष्ट्रपतिले बढी लिने कि प्रधानमन्त्री सुशीला कार्कीले बढी लिने?
जिम्मेवारी। अहिलेको हिसाबमा त राष्ट्रपतिले बढी लिनुपर्छ। राष्ट्रपतिले किन बढी लिनुपर्छ भनेदेखि एक त उहाँ कन्स्टिट्युसनली, जब कन्स्टिट्युसन एज it is छ, कन्स्टिट्युसनली इलेक्टेड भएर गएको राष्ट्रको राष्ट्रपति पिता, त्यो लेभलको मान्छे उहाँ मेच्योर्ड मान्छे, हो फेरि। त्यो हिसाबले गर्दाखेरि बढी रेस्पोन्सिबिलिटी त राष्ट्रपतिको हुन्छ। राष्ट्रपतिले नै यसको इनिसिएसन लिनुपर्छ भन्छु म, तर प्रधानमन्त्रीभन्दा पनि, ताकि प्रेसर प्रधानमन्त्रीलाई हुन्छ। अब प्रधानमन्त्रीलाई प्रेसर हुन्छ, यो सबै ग्रुपले त प्रेसर गर्न थाल्छ नि, थाल्छ। तर समस्या फेरि पनि कहाँ छ भन्दाखेरि हुई जेनजी, जेनजी इटसेल्फ भनेको को हो नि त? ल जवाफ दिनुहोस्, तपाईँसँग जवाफ छैन, मसँग पनि जवाफ छैन, म त देख्दिनँ। म ऊ जेनजी भनेको छ होइन भनेको छ, अर्को जेनजी भनेको छ होइन भनेको छ, जो जेनजी भएर चाहिँ स्टार्ट गरेका छन् ज्यान मार्ने धम्की आयो भनेका छन्। त्यो अवस्थामा पुग्दाखेरि यो जेनजी समूहले यो प्रयोजनको लागि हामी चाहिँ यी मानिसहरू चाहिँ हामी प्रतिनिधित्व मुकरर गरेका छौँ, यिनीहरूले सबै गाइड गर्छ, हामी ब्याक साइडमा बसेर हेर्छौँ है भन्ने किसिमको कुराहरू दिन सक्नु पर्थ्यो नि त, अहिलेसम्म दिन सकेको छैन। भोलि पनि यो दिन गाह्रो देखिरहेको छु। यो नै सबभन्दा ठुलो प्रब्लम हुन्छ र अहिलेको आन्दोलनको समाधानमा पुग्न नसक्ने, डेस्टिनेसनमा पुग्न नसक्ने, राष्ट्रले निकास पाउन नसक्ने अवस्थाको प्रब्लम घुमिफेरी फेरि पनि लिडरलेस आन्दोलन हो, यो खतरा हुन्छ।
हजुर श्यामप्रसाद मैनालीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममाथि विश्लेषण गरिदिनु भयो, यहाँलाई धन्यवाद दिन्छु।
र यहाँलाई पनि यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत मेरा आफ्ना भनाइहरू, मैले जे देख्छु, मेरो ब्रह्मले जे देखेको छु त्यो कुरा जनता समक्ष चाहिँ पुर्याइदिने माध्यमको रूपमा तपाईँहरूले यो फोरम उपलब्ध गराइदिनु हो। धेरै धेरै धन्यवाद।
हजुर, सुखिनामा आज हामीले नेपाल सरकारका एकजना पूर्व सचिव श्यामप्रसाद मैनालीसँग गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलन र त्यसले पारेको प्रभाव र मुलुकको भविष्यमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।